आज हरितालिका तीज पर्व हिन्दू नारीहरू महादेवको पूजाआजा गरी मनाउँदै। वीरगञ्जमा हैजाको महामारी, 22 जना आइसियु र 6 जना एचडियुमा उपचार गर्दै। हैजा प्रभावित क्षेत्रबाट स्वास्थ्य मन्त्री भन्छन् बिरामीको उपचारमा अभाव हुन दिँदैनौ। बैंक जमानत लिएर जेल बाहिरबाटै मुद्दा लड्न पाऊँ भन्दै रवि पत्नी निकिताको आग्रह। उच्च अदालतमा रवि लामिछानेको निवेदन, भदौ 13 गतेका लागि तोकियो पेशी। मनाङ निर्वाचन क्षेत्र 1 खमा पनि कार्तिक 17 गते नै उपनिर्वाचन हुने। एम्बोस नम्बर प्लेटको शुल्क महँगो भएको मन्त्रीको स्वीकार उक्ति, घटाउनका लागि छलफल गर्ने। इम्बोस नम्बर प्लेट जडान नगर्न सार्वजनिक यातायात महासंघको आह्वान। राजीव गुरुङ, दीपक मनाङ्गे सजाय भुक्तानी भएपछिको 6 वर्षसम्म उम्मेद्वारका लागि अयोग्य, उपचुनावको लागि मनाङमा बाटो खुल्यो। 5 प्रश्न उत्तरमा बुझ्न सकिन्छ शिक्षक र निजी स्कुल सञ्चालकहरूको आन्दोलन र उनीहरूका माग। प्रदेश राजधानी क्षेत्र देउखुरीमा रोक्का राखिएको जग्गा शर्तसहित फुकुवा गर्ने लुम्बिनी सरकारको निर्णय। इम्बोस नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथिको अर्को अन्याय भएको रासपा सांसद श्रेष्ठको भनाई। रुबी हत्याकाण्डमा रिक्सा चालक पक्राउ, अपराधीको खोजी। रिक्सा बिग्रिएपछि सडकमै छाडेका थिए रुबीको शव, विदेशबाट ल्याएका थिए सुटकेस। अनुदान रकम नपाएपछि उखु किसान सडकमा, मन्त्रालय भन्छ हामीले गर्दा होइन। राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन भदौ 11 गते हुने। नेपाली काङ्ग्रेसले भन्यो अहिले हाम्रा मन्त्रीहरू फेरिँदैनन्। शिक्षक अनावश्यक आन्दोलनमा उत्रिएको शिक्षा मन्त्री रघुजी पन्तको आरोप। दिलेन्द्र प्रसाद बडुलाई राज्य व्यवस्था समितिको सभापति बनाउने कंग्रेसको तयारी। शिक्षक महासंघले बुझायो राजनैतिक दलका प्रमुख सचेतकहरूलाई ध्यानाकर्षण पत्र। भारत चीन व्यापार सम्झौता विरुद्ध नेवी संघको प्रदर्शन। 5 बुँदे माग सहित कवाड व्यवसायीद्वारा आन्दोलन घोषणा, बालेनलाई चेतावनी। माओवादी अध्यक्ष प्रचण्डले विप्लवलाई भने अब पार्टी एकता गरौँ। 2084मा मेरो अवस्था कस्तो होला भन्ने मानसिकताबाट काङ्ग्रेस मुक्त हुनुपर्छ भन्छन् कंग्रेस महामन्त्री गगन थापा। सहकारीलाई हस्तक्षेप गरी रोहिणीले बाँड्यो किसानलाई मल। कैलाली कारागारमा एक थुनुवाको मृत्यु। सही नेतृत्व नभएसम्म देशको विकास हुन नसक्ने कुलमान घिसिङको भनाई। एमसीसी सम्झौता गरेर नेताहरूले राष्ट्रप्रति भयानक घात गरेको नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालको आरोप। अछामदेखि अर्घाखाँचीसम्मका 11वटा निर्माण कम्पनी कालो सूचीमा, कुनै पनि खरिद प्रक्रियामा भाग लिन नपाउने। पार्टीप्रति नकारात्मकता फैलाउनेहरूलाई छुट दिन नसकिने एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको भनाई। एकीकृत समाजवादीमा प्रवेश गरेको 2 महिनासम्म कुनै जिम्मेवारी नपाएको भन्दै वामदेव गौतमको गुनासो। अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण तत्काल खुला गर्न माग गर्दै पत्रकार महासंघले गर्यो आन्दोलनको घोषणा। घर जग्गाको कारोबार गर्ने कम्पनीले कर्जा पुनर्तालिकीकरणको सुविधा पाउने। जलविद्युतको बजार पुँजीकरण बढ्दो, बैंक तथा वित्तीय संस्थाको भने घट्दो। भोटेकोशी एक जलविद्युत आयोजनाको हेडरेस सुरुङ ब्रेक थ्रु। प्री आइपिओ भनेर पहिले नै सेयर बेचेमा कारवाही हुने धितोपत्र बोर्डको भनाई। 3 दिनपछि बढ्यो सेयर बजार, 5.75 अर्बको कारोबार। भारतको हिमाञ्चल क्षेत्रमा विपदमा परेर 303 जनाको मृत्यु। इजरायलका प्रधानमन्त्री नेतन्याहु भन्छन् हिजबुल्लाहलाई निशस्त्र बनाएर इजरायल लेबनानबाट फर्किन सक्छ। फेरि सेना पठाउने ट्रम्पको धम्की, मेरील्यान्डका गभर्नरको कडा जवाफ। युक्रेनलाई सुरक्षा ग्यारेन्टी दिन सैनिक पठाउन सक्ने क्यानाडाको संकेत। भारतमा नयाँ कानुनको असर, ड्रिम 11 र बीसीसीआई बीच 358 करोडको प्रायोजन सम्झौता रद्द। र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हैजाको संक्रमण र यसबाट जोगिने उपायहरू लगायत देश विदेशका 35 महत्त्वपूर्ण समाचारहरूको विवरण लिएर आएका छौँ। हाम्रो भिडियो सामग्रीहरू अन्तिमसम्म हेरिदिनुहोला। शुभ प्रभात। इनसाइड नेपाल न्युजमा यहाँहरू सम्पूर्णलाई हार्दिक स्वागत छ। म पुष्प दाहाल। आज मिति 2082 साल भदौ महिनाको 10 गते मङ्गलबार, इस्वी सम्वत अगस्त 26 2025। आज भदौ कृष्ण पक्ष तृतीया तिथि। आज हरितालिका तीज, महिला कर्मचारीहरूलाई बिदा। दर्शकबिन, सदाका दिन जस्तै आज पनि हामी देश विदेशका ताजा समाचारसहित तपाईँ माझ उपस्थित भइसकेका छौँ। तपाईँले हाम्रो न्युज बुलेटिन कहाँबाट हेर्दै हुनुहुन्छ, कृपया आफ्नो गाउँठाउँको नाम तलको कमेन्ट बक्समा लेखिदिनुहोला। प्रस्तुत गरेको समाचार मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। आउनुहोस् आजको समाचार सुरु गरौँ हरितालिका तीज सम्बन्धी प्रसङ्गबाट। भाद्र शुक्ल तृतीयाका दिनमा मनाइने हरितालिका तीज पर्व आज वैदिक सनातन हिन्दू धर्मावलम्बी नारीहरूले देवाधिदेव महादेवको पूजा आराधना गरी मनाउँदैछन्। सत्ययुगमा हिमालय पुत्री पार्वतीले गौरीघाटमा बसी तपस्या गरेर श्री महादेव पति पाउने वरदान पाएकी थिइन्। तर पिता हिमालयनले पार्वतीको इच्छा विपरीत विष्णुसँग विवाह गरिदिन खोजेपछि साथीलाई आफ्नो समस्या सुनाइन्। सखी पार्वती समस्यामा परेको थाहा पाएपछि उनका साथीहरूले हरण गरेर लगी कसैले नदेख्ने ठाउँमा लुकाएर राखिदिए। साथीहरूले लुकाएकै ठाउँमा पार्वतीले निराहार व्रत गरी महादेवलाई प्राप्ति गरिन्। यसरी पार्वती साथीहरूद्वारा हरण भएको दिन भाद्र शुक्ल तृतीयाको दिन भएकाले त्यही समयदेखि हरितालिका तीजको व्रत लिने प्रचलन सुरु भएको धर्मशास्त्रीय मान्यता रहेको छ। संस्कृत भाषामा हरित र आलिक दुईवटा शब्द मिलेर हरितालिका शब्द बनेको हो। हरितालिका तीजका सन्दर्भमा हरित शब्दको अर्थ हरण गरिएको र आलिका शब्दको अर्थ साथी भन्ने हुन्छ। सत्ययुगमा आजका दिन निराहार व्रत बसी पार्वतीले श्री महादेव स्वामी पाएको र आजको दिनमा व्रत बस्दा मनोकामना पूरा हुने विश्वासमा नारीहरू व्रत बस्ने गर्छन्। तर यसको अर्थ सबै नारी निराहार व्रत बस्नुपर्छ भन्ने नरहेको धर्मशास्त्रविद एवं नेपाल पञ्चाङ्ग निर्णायक समितिका अध्यक्ष प्राध्यापक डाक्टर रामचन्द्र गौतमले जानकारी दिनुभएको छ। व्रतका तीनवटा किसिम रहेको बताउँदै उहाँले सक्नेले निराहार, नसक्नेले जलाहार र जलाहार पनि नसक्नेले फलाहार व्रत गर्न उत्तम हुन्छ। स्वास्थ्य ठिक नहुनेले गहुँको रोटी, मकैको रोटी जस्ता फलाहार गरेर पनि व्रत बस्न सकिने गौतमले जानकारी दिनुभएको छ। वीरगञ्ज महानगरपालिकाका आसपासमा देखिएको झाडापखाला र हैजाका कारण 22 जना आइसियु र 6 जना एसडीयूमा उपचार गरिरहेका छन्। स्वास्थ्य मन्त्रालयका अनुसार वीरगञ्ज महानगरपालिका वडा नम्बर 1, 3, 11, 12, 13 र 16 का 194 जनालाई झाडापखालाको लक्षण देखा परेको छ। तीमध्ये केही उपचारपछि डिस्चार्ज भइसकेका छन् भने अझै 95 जना विभिन्न स्वास्थ्य संस्थामा उपचार गराइरहेका छन्। नारायणी अस्पताल, नेसनल मेडिकल कलेज, आशाराम अस्पताल, advance hospital, Birgunj health care, Narayani centre, Sarvottam Sparsh multi specialist, Prabhu Bhawani, Ali Arth Nilkanth and research र तराई अस्पतालमा उपचार भइरहेको छ। 6 भदौमा सङ्कलित नमुनामा गरिएको परीक्षणमा 71 जनामा आरडीटी मार्फत हैजा पुष्टि भएको मन्त्रालयले जानकारी दिएको छ। संक्रमितको दिशाबाट सङ्कलित 52वटा नमुना मध्ये 22वटा प्रादेशिक जनस्वास्थ्य प्रयोगशाला जनकपुर र 30वटा राष्ट्रिय जनस्वास्थ्य प्रयोगशाला काठमाडौँ पठाइएको छ। साथै रोगको स्रोत पत्ता लगाउन 3वटा पानीका नमुना परीक्षणका लागि प्रयोगशालामा पठाइएको छ। हैजा नियन्त्रण तथा उपचारका लागि सङ्घ, प्रदेश र स्थानीय तहबीच समन्वय भइरहेको मन्त्रालयका प्रवक्ता डाक्टर प्रकाश बुढाथोकीले जानकारी दिनुभएको छ। उहाँका अनुसार सङ्घीय स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयको नेतृत्वमा स्वास्थ्य सेवा विभाग, इपिडेमियोलोजी तथा रोग नियन्त्रण महाशाखा र WHO को नेपाल सम्मिलित टोलीले जिल्ला विपद व्यवस्थापन समितिसँग सहकार्य गर्दै उपचार सेवा, फिल्ड अनुगमन र रोग नियन्त्रण अभियान बढाइरहेको छ। खानेपानी मन्त्री प्रदीप यादव र स्वास्थ्य मन्त्री प्रदीप पौडेलबीच छलफल भई पानीका स्रोत परीक्षण, कोलेरा परीक्षण, किट तत्काल उपलब्ध गराउने, संक्रमितलाई तुरुन्त उपचार सुनिश्चित गर्ने, निजी अस्पतालमा निशुल्क परीक्षण गर्ने र आवश्यक जनशक्ति परिचालन गर्ने निर्णय भएको उहाँले जानकारी दिनुभएको छ। 7 भदौमा स्वास्थ्य सचिवको अध्यक्षतामा मन्त्रालय, विभाग, मधेस प्रदेशका अधिकारी, वीरगञ्ज महानगरपालिका र सरकारवाला निकायहरूबीच भर्चुअल बैठक बसी पानी तथा सरसफाइलाई क्लस्टरसँग सहकार्य गर्दै एकीकृत गतिविधि सञ्चालन गर्ने र अस्पतालहरूमाझ प्रभावकारी समन्वय गर्ने निर्णय भएको थियो। स्वास्थ्य मन्त्री प्रदीप पौडेलले हैजाका बिरामीको उपचारमा सरकारले कुनै पनि प्रकारको अभाव हुन नदिने गरी काम गरिरहेको प्रतिक्रिया दिनुभएको छ। सोमबार हैजा प्रभावित क्षेत्र वीरगञ्जको स्थलगत अनुगमनका लागि पुग्नुभएका मन्त्री पौडेलले उक्त कुरा बताउनु भएको हो। मन्त्री पौडेलले बिरामीको उपचारमा कुनै पनि प्रकारको अभाव र समस्या हुन नदिने गरी सरकारले प्रयत्न गरिरहेको पनि बताउनु भएको छ। यो महामारीको समयमा सबै पक्षले मानवीयतालाई ख्याल राखेर सहयोग गर्नुपर्ने समय भएको भन्दै उहाँले निजी अस्पताललाई पनि हैजाका बिरामीको उपचारमा सहयोग गर्न आह्वान गर्नुभएको छ। निजी अस्पतालहरूले पनि यही समाजमा सेवा पुर्याइरहेको भन्दै उहाँले सरकारतिर मात्रै ताकेर होइन कि निजी क्षेत्रको तर्फबाट पनि सहयोग गरी समाजमा योगदान गर्ने बेला आएको उहाँले बताउनु भएको छ। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछाने पत्नी निकिता पौडेल लामिछानेले श्रीमानलाई बिगो रकम लिएर जेल बाहिरबाटै मुद्दा लड्ने सुविधा उपलब्ध गराउन माग गर्नुभएको छ। सोमबार उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा रिट निवेदन दर्ता गरेको जानकारी दिँदै उहाँले यस्तो बताउनु भएको हो। उहाँले आफू संविधान र कानुनले अनुमति दिएका क्षेत्रभित्र र बाहिरका सबै न्यायका ढोका ढकढकाइरहेको पनि बताउनु भएको छ। मेरो श्रीमान भन्नुहुन्छ, यो देशमा शक्ति पृथकीकरण समाप्त भएको धेरै भइसक्यो, एउटै रावणका फरक फरक टाउका गर्न छाडिदेऊ, तर श्रीमतीका रूपमा मेरो पनि जिद्दी छ, निकिताले लेख्नु भएको छ। न्याय पाइयोस् कि नपाइयोस्, म संविधान र कानुनले अनुमति दिएका क्षेत्रभित्र र बाहिरका न्यायका हरेक ढोकाहरू ढकढक्याउनेछु। उहाँले आफ्नो श्रीमानको जीवन जेलमा सुरक्षित नभएको पनि प्रतिक्रिया दिनुभएको छ। उहाँले अन्तिममा आग्रहसहित भन्नुभएको छ, बिगो तोकिदेऊ र त्यो बराबरको बैंक जमानत लिएर जेल बाहिरबाट मुद्दा लड्न देऊ, मेरो आग्रह यति हो। जिल्ला अदालत बुटवलले जारी गरेको पछिल्लो आदेश विरुद्ध सोमबार उच्चमा रिट दर्ता भएको हो।
सुप्रिम सहकारी ठगीको मुद्दामा पूर्वपक्षका लागि थुनामा रहनुभएका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले उच्च अदालत तुलसीपुरको बुटवल इजलासमा सोमबार निवेदन दिनुभएको छ। आफ्नो भागको बिगो रकम दाखिला गर्दा पनि जिल्ला अदालत रूपन्देहीले रिहा नगरेपछि लामिछानेले उच्च अदालतमा निवेदन दर्ता गराउनु भएको हो। निवेदन दर्ता गरिसकेपछि आगामी बुधबार भदौ 11मा पेशी तोकिएको उच्च अदालत बुटवलका सूचना अधिकारी रामबहादुर कुँवरले जानकारी दिनुभएको छ। यसअघि उहाँले आफ्नो भागको बिगो दाखिला गरेर सहकारी ठगीको मुद्दाबाट छुटकारा दिन माग गर्दै जिल्ला अदालतमा निवेदन दिनुभएको थियो। जिल्ला अदालतका न्यायाधीश नारायण सापकोटाका इजलासले साउन 26 गते उहाँको निवेदनमा सुनवाई गर्दै रिहा गर्न अस्वीकार गरेको थियो। बुटवल सुप्रिम सहकारी ठगीमा रवि सहितका प्रतिवादीलाई 10,99,36,000 रुपियाँ सामूहिक बिगो कायम गरेर अभियोग पत्र दायर गरिएको छ। तर रवि लामिछानेले त्यसको 4 भाग मध्ये आफ्नो भागको एक भाग बराबरको बिगो दाखिला गरेको कागजात पेश गर्नुभएको थियो। रविले 2,74,84,000 रुपियाँको बैंक जमानत निवेदन साथ पेश गर्नुभएको थियो। जिल्ला अदालतले भने उहाँको भागमा कति बिगो कायम हुन्छ भन्ने नै यकिन नभएकाले रिहा गर्न नमिल्ने आदेश गरेको थियो। निर्वाचन आयोगले गण्डकी प्रदेश अन्तर्गत मनाङ 1 खको उपनिर्वाचन मिति तोक्ने तयारी गरेको छ। प्रदेशसभा सदस्य दीपक मनाङ्गे राजीव गुरुङ पद मुक्त गर्ने सर्वोच्च अदालतको फैसलाको पूर्ण पाठ सार्वजनिक भएपछि उपनिर्वाचनको मिति तोक्ने तयारी गरिएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कार्तिक 17 गते नै उपनिर्वाचन गर्ने गरी मिति तोकेको बताउनु भएको छ। आयोगका कार्यवाहक प्रमुख निर्वाचन आयुक्त रामप्रसाद भण्डारीले कार्तिक 17 गते नै उपनिर्वाचन गर्ने गरी मिति तोकिने बताउनुभयो। अदालतको फैसलाको पूर्णपाठ सार्वजनिक भइसकेको छ। अब त्यहाँ कार्तिक 17 गते नै उपनिर्वाचन हुनेछ। आयोगले निर्णय गर्न बाँकी छ, उहाँले बाह्रखरीसँग भन्नुभयो। प्रतिनिधि सभा अन्तर्गत रूपन्देही क्षेत्र नम्बर 3 को रिक्त पदमा कार्तिक 17 गते उपनिर्वाचन हुँदैछ। त्यसका लागि आयोगले दल दर्ता समेत गरिसकेको छ। प्रदेशसभाको हकमा भने निर्वाचन तालिका छोट्याउने र सोही दिन निर्णय गर्ने तयारी रहेको भण्डारीले बताउनु भएको छ। कार्यतालिका केही छोट्याउँदा उपनिर्वाचन गर्न भ्याइन्छ, उहाँले भन्नुहुन्छ। गएको असार 4 गते सर्वोच्चका प्रधान न्यायाधीश प्रकाशमान सिंह राउतसहित न्यायाधीशहरू सपना प्रधान मल्ल, कुमार रेग्मी, हरिप्रसाद फुयाल र कुमार चुडालको संवैधानिक इजलासले मनाङ्गेको पदमुक्त हुने फैसला सुनाएको थियो। ज्यान मार्ने उद्योगमा मुद्दा फैसला भए पश्चात गुरुङ प्रदेशसभा सदस्य पदका लागि अयोग्य ठहर रहेको पूर्णपाठमा भनिएको छ। सरकारले अनिवार्य गर्न लागेको इम्बोस नम्बर प्लेटको चर्को मूल्य र अव्यवस्थित कार्यान्वयनलाई लिएर चौतर्फी विरोध भइरहेका बेला भौतिक पूर्वाधार तथा यातायात मन्त्री देवेन्द्र दाहालले यसको मूल्य महँगो भएको स्वीकार गर्नुभएको छ। नेपाल प्रेससँग कुराकानी गर्दै मन्त्री दाहालले इम्बोस र प्लेटको मूल्य आफूलाई पनि महँगो लागेको बताउँदै यस विषयमा सम्बन्धित निकायसँग छलफल गर्ने प्रतिक्रिया दिनुभएको छ। करिब 30 लाखभन्दा बढी स्मार्ट लाइसेन्स छापेर सरकारले दिन सकिरहेको छैन, तर मन्त्रीले भने नम्बर प्लेट र लाइसेन्सलाई एउटै रूपमा लिन नहुने बताउनु भएको छ। मन्त्रीले भन्नुभयो, इम्बोस नम्बर प्लेट जडान गर्नै पर्ने बाध्यता रहेको छ। हामीले धेरै पहिले सम्झौता गरेकाले अहिले जोड्नुपर्ने अवस्था आएको हो। यो ठेक्का प्रक्रिया आफू मन्त्री हुनुभन्दा पहिले नै टुङ्गिएको र अदालतबाट समेत फैसला भएर आएको विषय भएकाले पछि हट्ने अवस्था छैन। यो कसको पालामा ठेक्का लाग्यो, कसरी भयो भन्ने बेग्लै विषय हो, तर नम्बर प्लेट जडान नगर्ने हो भने राज्यलाई ठूलो घाटा हुने अवस्था आएको छ। अदालतबाट समेत फैसला भएर आएको विषय भएकाले हामीले यसलाई कार्यान्वयन गर्नै पर्छ। कुन सवारीमा इम्बोस्ड नम्बर प्लेट हाल्दा कति शुल्क लाग्ने भन्ने विषय पहिले नै तोकिएर आएको हो। यो प्रणालीका लागि आवश्यक 10वटा गेट निर्माणका कामहरू ठेक्का पाएको कम्पनीकै जिम्मामा रहेको र हालसम्म 1 लाख प्लेट पनि वितरण भइ नसकेको अवस्थामा पूर्वाधार तयार हुँदै जाने मन्त्रीले बताउनु भएको छ। प्रविधि र पूर्वाधारको पूर्ण तयारी बिना नै अनिवार्य गर्न लागि यो प्रणालीले स्मार्ट लाइसेन्सकै जस्तै नियति भोग्ने हो कि भन्ने अवस्था सिर्जना भएको छ। नेपालमा सवारी साधनमा जडान गरिने इम्बोस्ड नम्बर प्लेटको शुल्क फरक फरक तोकिएको छ। यातायात व्यवस्था विभागका अनुसार विभिन्न दुई पाङ्ग्रे सवारीका लागि 2500, मझौला सवारीका लागि 2900 देखि 3200 र ठूला सवारीका लागि 3600 शुल्क तोकिएको छ। यो शुल्क धेरै भएको भनेर चौतर्फी आलोचना हुँदै आएको छ। नेपालमा महँगो शुल्क र झन्झटिलो प्रक्रियाका कारण सुरुदेखि नै इम्बोस्ड नम्बर प्लेट जडानको विषय विवादित हुँदै आएको छ। नेपाल सरकारले 2082 असोज 1 गतेदेखि देशभरका सबै सवारी साधनमा एम्बोस्ड नम्बर प्लेट अनिवार्य जडान गर्ने निर्णय गरेर सूचना नै प्रकाशित गरिसकेको छ। असोज 1 गतेदेखि दर्ता हुने सबै नयाँ नामसारी हुने सवारी साधन, नवीकरण हुने सवारीमा अनिवार्य रूपमा एम्बोस्ड प्लेट जडान गर्नुपर्ने बताइएको छ। सार्वजनिक यातायात केन्द्रीय महासंघ नेपालले यातायातका साधनहरूमा इम्बोस्ड नम्बर प्लेट जडान नगर्न आह्वान गरेको छ। पूर्वाधार बिना विदेशी प्रविधि भित्र्याएर नागरिक र यातायात व्यवसायमाथि अनावश्यक आर्थिक भार थपिने र यसले नेपालीको व्यक्तिगत विवरण विदेशी कम्पनीको नियन्त्रणमा रहने हुँदा राष्ट्रको सुरक्षामा खतरा उत्पन्न हुने महासंघको भनाइरहेको छ। महासंघले भनेको छ, सरकार प्रत्यक्ष सरकारवालाहरू पक्षहरू बीचको छलफल संवादबीच देखिएका अव्यवहारिक विषयहरूको संशोधन सुधार बिना सार्वजनिक पर्यटन र ढुवानी, निजी प्राइभेट सम्पूर्ण यातायात क्षेत्रको तर्फबाट सो इम्बोस्ड नम्बर प्लेट जडान नगर्नु हुन सबैमा हार्दिक अनुरोध छ। जबरजस्ती इम्बोस्ड प्लेट नम्बर जडान गराउन खोजी आन्दोलन गर्ने महासंघले चेतावनी दिएको छ। जबरजस्ती रूपमा प्लेट जडान गर्न खोजिए परिस्थिति उपज हुने विरोध दबावका थप गतिविधिहरूप्रति स्वयं यातायात मन्त्रालय मातहत निकायहरू नै जवाफदेही हुने बेहोरा यसै विज्ञप्ति मार्फत सबैमा जानकारी गराइन्छ, महासंघले जारी गरेको विज्ञप्तिमा उल्लेख गरिएको छ। भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय अन्तर्गतको यातायात व्यवस्था विभागले भदौ 3 गते सूचना जारी गरी असोज 1 गतेदेखि सवारी साधनमा इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने जनाएको थियो। यति बेला सडकमा शिक्षकहरू र निजी विद्यालय सञ्चालकहरू फरक फरक आन्दोलनमा उत्रिरहेका छन्। आन्दोलन फरक भए पनि यी दुवै आन्दोलनको केन्द्रमा छ प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिबाट पारित विद्यालय शिक्षा विधि। गत चैत्र वैशाखमा 29 दिनसम्म काठमाडौँ केन्द्रित शैक्षिक आन्दोलन हुँदा सिङ्गो सहर नै अस्तव्यस्त भएको थियो। सरकारले उनीहरूको मागलाई विधेयक बनाउने बेला सम्बोधन गर्ने भन्दै टुङ्गाएको थियो। तर यति बेला परिस्थिति फरक छ। शिक्षक र निजी विद्यालय सञ्चालकहरूको आन्दोलन किन फेरि सुरु भएको छ? यो आन्दोलनको अर्थ के हो? शिक्षक र निजी स्कुलका सञ्चालकहरू किन आन्दोलनमा छन्? प्रतिनिधि सभाको शिक्षा स्वास्थ्य समितिबाट पारित विद्यालय शिक्षा विधेयकको विरोधमा नेपाल शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरू आन्दोलनमा उत्रेका हुन्। शिक्षक महासंघले पूर्व सहमति विधेयकमा समावेश नभएकोमा असन्तुष्टि जनाएको छ। शिक्षक दरबन्दी स्थानीय तहमा हस्तान्तरण गर्ने लगायतका विधेयकका विभिन्न व्यवस्थामा उनीहरूले असहमति राख्दै आएका छन्। उनीहरूले अस्थायी शिक्षकलाई 75% आन्तरिकबाट स्थायी बनाउनु पर्ने, स्थायी शिक्षकको आवधिक बढुवा गरिनुपर्ने लगायतका मागहरू पनि सारेका छन्। निजी स्कुलका सञ्चालकहरूले भने विधेयकमा भएको निजी विद्यालयलाई क्रमशः गैर नाफामूलक बनाउने र 10 देखि 15% विद्यार्थीलाई पूर्ण छात्रवृत्ति दिनुपर्ने व्यवस्था हटाउनु पर्ने माग राखेर आन्दोलन सुरु गरेका छन्। यी दुवै आन्दोलनका विषयमा सरकारी प्रतिक्रिया सार्वजनिक भने भएको छैन। दुवै आन्दोलनको विषय विधेयकसँग जोडिएकाले र यो विषय संसदको क्षेत्राधिकारमा पर्ने भएकाले पनि सरकारले प्रतिक्रिया नजनाएको हुन सक्छ। विधेयक प्रतिनिधि सभा र राष्ट्रिय सभामा छलफल भएर पारित हुन बाँकी नै छ। आन्दोलनरत शिक्षक र निजी स्कुल सञ्चालकका मागहरू पूरा गर्न सक्ने अवस्था छ त? संसदको शिक्षा स्वास्थ्य समितिबाट सबै दलमा सहमतिमा यो विधेयक पारित भएको बुझिएको छ। कानुन निर्माणलाई आन्दोलनबाट प्रभावित गर्ने कोसिस शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूले गर्दै आएका छन्, जसको आलोचना पनि हुँदै आएको छ। माध्यमिक शिक्षासम्मको अधिकार स्थानीय तहमा हुने व्यवस्था संविधानले नै गरिदिएको छ, तर शिक्षकहरू यो व्यवस्थाको पनि विरुद्धमा देखिएका छन्। संविधान र सर्वोच्च अदालतको संवैधानिक इजलासले समेत शिक्षा स्वास्थ्य नाफा कमाउने वस्तु होइन भनेर परिभाषित गरिसकेको छ। विधेयकले निजी विद्यालयलाई तत्काल नै गैर नाफामूलक बनाउन भनेको पनि छैन। विधेयकमा क्रमशः गैर नाफामूलक बनाउने भन्ने शब्द उल्लेख छ। शिक्षक बाहेकका अन्य सरकारवालाहरूले विद्यालयमा शिक्षक नियुक्ति गर्दा 100% खुल्ला प्रतिस्पर्धाबाट नियुक्ति हुनुपर्ने माग गर्दै आएका छन्। यो पनि आफैमा पेचिलो विषय बनेको छ। प्रस्तावित विधेयकमा शिक्षक नियुक्ति गर्दा 60% आन्तरिक प्रतिस्पर्धाबाट र 40% खुल्लाबाट गर्ने व्यवस्था छ। तर शिक्षकहरूले भने 75% आन्तरिक र 25% खुल्ला प्रतिस्पर्धाबाट नियुक्त गर्नुपर्ने माग राख्दै आएका छन्। उनीहरूका माग आफैमा सार्वजनिक शिक्षा सुधारका मान्यताभन्दा विपरीत छन्। अहिलेसम्म दुवै आन्दोलन सडकमा मात्रै सीमित भएकाले पठन पाठन प्रभावित भइसकेको छैन। तर शिक्षक महासंघ र निजी विद्यालय सञ्चालकहरूले पठन पाठन बन्द नै गरेर आन्दोलनमा उत्रने धम्की दिँदै आएका छन्। यसअघि शिक्षक महासंघले चैत्र वैशाखमा 29 दिनसम्म काठमाडौँ केन्द्रित शैक्षिक हडताल गर्दा बालबालिका पठन पाठनबाट वञ्चित भएका थिए। अब त्यसो भए के गर्न सकिन्छ त? संसद र सांसदलाई स्वतन्त्र विवेकपूर्वक कानुन निर्माण गर्ने वातावरण दिनुपर्छ। तर यसो भन्दैमा फरक मत राख्न नपाइने भने होइन। शान्तिपूर्ण आन्दोलन गरेर आफ्ना माग राख्न पनि पाइन्छ, तर आफ्नो माग पूरा गर्दा अरूको अधिकारमा असर पर्नु भने हुँदैन। विद्यालय बन्द गर्ने दुवै आन्दोलनकारीको चेतावनी बालबालिकाको शिक्षा प्राप्त गर्ने संवैधानिक हक विपरीत छ। अर्कोतर्फ सरकार र सांसदहरूले असहमतिको सुनाइ भने गर्नुपर्छ। स्वार्थ समूहको रोजाइमा भन्दा 70 लाख विद्यार्थी र नेपालको भावी शिक्षा प्रणाली कस्तो बनाउने भन्ने विषयमा ध्यान दिएर विधेयक पारित गर्न सरकारवालाहरूले ध्यान दिनुपर्छ। सम्बन्धित समाचार हामीले कान्तिपुर अनलाइनबाट साभार गरेका हौँ। लुम्बिनी प्रदेश सरकारले राजधानी क्षेत्रभित्र रोक्का राखिएका निजी जग्गा शर्तसहित फुकुवा गर्ने निर्णय गरेको छ। सोमबार बसेको प्रदेश मन्त्री परिषदको बैठकले पूर्वाधार विकास प्राधिकरणको सिफारिस अनुसार शर्तसहित राप्ती गाउँपालिका, गढवा गाउँपालिका र अर्घाखाँचीको शीतगङ्गा नगरपालिकामा रोक्का राखिएका निजी जग्गा फुकुवाका लागि सङ्घीय सरकार समक्ष सिफारिस गर्ने निर्णय गरेको बैठकले बताएको छ। निर्णय अनुसार राप्ती गाउँपालिकाका सम्पूर्ण वडा, गढवा गाउँपालिका वडा नम्बर 1, 2, 3 मा 1 कट्ठा भन्दा सानो र शीतगङ्गा नगरपालिका वडा नम्बर 8 र 9 मा 1 रोपनी भन्दा सानो क्षेत्रफलमा कित्ता काट गर्न पाइने छैन। साथै जग्गा खरिदकर्ताले एकीकरण आयोजनाका शर्तहरू पालना गर्ने गरी सहमति पत्रमा हस्ताक्षर गर्नुपर्ने व्यवस्था गरिएको छ। प्रदेश राजधानी घोषणा अघि 2077 साल असोज 16 गते सरकारले जग्गा रोक्का राख्ने निर्णय गरेको थियो।
राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद विराज भक्त श्रेष्ठले सरकारले तयारी बिनै इम्बोस्ड नम्बर प्लेट अनिवार्य गर्ने निर्णय जनतामाथिको अर्को अन्याय भएको टिप्पणी गर्नुभएको छ। सोमबार फेसबुक मार्फत प्रतिक्रिया जनाउँदै सांसद श्रेष्ठले सवारी साधन किन्दाखेरि नै सवारी धनीले नम्बर प्लेटको शुल्क तिरेको उल्लेख गर्दै सरकारले फेरि नयाँ नम्बर प्लेटको नाममा आर्थिक शोषण गरेको आरोप लगाउनु भएको छ। उहाँले अझै लाखौं नागरिकलाई चालक अनुमति पत्र लाइसेन्स वितरण गर्न नसकेको सरकार इम्बोस्ड नम्बर प्लेट जबरजस्ती लागू गर्न लाग्नु जनभावना विपरीत भएको दावी गर्नुभएको छ। श्रेष्ठले उक्त प्रणाली लागू गर्नुअघि पूर्वाधार, प्रविधि तयारी र इम्बोस्ड नम्बर प्लेटको औचित्य स्पष्ट हुनुपर्नेमा जोड दिनुभएको छ। साथै उहाँले नेपाली भाषा र लिपिको संवेदनशीलता नहेरी सरकारले लिएको निर्णय उचित नभएको पनि टिप्पणी गर्नुभएको छ। रौतहटको माधव नारायण नगरपालिका 2 मुडवालाकी रुबी कुमारी शाहको शव फाल्न लगिएको रिक्साका चालकलाई प्रहरीले पक्राउ गरेको छ। सुटकेसमा प्याक गरेको अवस्थामा शाहको शव शनिबार राति मुडवला गेट नजिकै सडकमा फेला परेको थियो। तर अनुसन्धानका क्रममा उक्त शव फाल्नका लागि रिक्सा भाडामा लिएको र रिक्सा बिग्रिएपछि आरोपित सडकमै शव फालेर फरार भएको देखिएको अनुसन्धानमा संलग्न रौतहट प्रहरी अधिकारीहरूले बताएका छन्। शव फाल्न भाडामा दिएका रिक्सा चालक गौरव लक्ष्मण मनहरा प्रहरी नियन्त्रणमा छन्। उनले आफूले के सामान हो भन्ने जानकारी नभएको तर बीच बाटोमै रिक्सा बिग्रिएपछि आफूलाई फर्काइदिएको उनले प्रहरीलाई बताएका छन्। प्रहरीले बताए अनुसार आरोपितले गंगा पिप्रासम्म 500 रुपियाँमा रिक्सा भाडामा लिएका थिए। बाटोमै रिक्सा बिग्रिएपछि सुटकेस छाडेर उनीहरू फरार भएको खुलेको छ। हत्यामा संलग्नको पहिचान भइसकेको रौतहट प्रहरीले दावी गरेको छ। अहिले अनुसन्धान भइरहेको छ। छिट्टै घटनाका सम्बन्धमा सबै कुरा बाहिर ल्याउँछौँ, प्रहरी अधिकारीले नेपाल खबरसँग भनेका छन्। शङ्कित व्यक्ति रुबीसँग लामो समयदेखि सम्पर्कमै रहेको देखिन्छ। ती व्यक्ति वैदेशिक रोजगारीबाट फर्किएको र उनले विदेशबाट फर्किँदा ल्याएको सुटकेस रुबीको शव फाल्न प्रयोग गरेको तथ्य प्रहरीले फेला पारेको छ। हामी अनुसन्धानको निष्कर्षतिर पुग्न लागेका छौँ। अनुसन्धानका सबै पाटो पोजिटिभ छन्। यति भनेपछि बुझ्नुहोस्, हामी छिट्टै नै कुरा सार्वजनिक गर्ने अवस्थामा छौँ, अनुसन्धान अधिकारीले भनेका छन्। 26 वर्षकी रुबीलाई त्यस साँझ बोलाएर हत्या गरेको अनुसन्धान अधिकृतको दावी रहेको छ। शनिबार साँझ केही सामान लिन जान्छु भन्दै गौर गएकी छोरी नफर्किएको उनकी आमा मिथिला देवीले बताएकी छन्। तर त्यसै राति गौर नगरपालिका 9 मुडवला गेट नजिकै सडकमा बेवारिसी अवस्थामा सुटकेस फेला परेको थियो। राति नै स्थानीयले प्रहरीलाई खबर गरे पनि प्रहरीले आइतबार बिहान स्थानीयको रोहबरमा सुटकेस खोलेर हेर्दा शव फेला परेको थियो। रुबीको 13 वर्ष पहिले नै भारतको मुजफ्फरपुरका शिवसागर सुडीसँग विवाह भएको थियो। घटनापछि रुबीका श्रीमान पनि प्रहरीको सम्पर्कमा पुगेका छन्। रुबी भने केही महिना पहिलेदेखि मात्रै आमासँग डेरा लिएर बस्दै आएकी थिइन्। भारतमा घरबाट विद्यालय टाढा भएकाले छोरा पढाउन उनी यता डेरामा बस्न थालेकी थिइन्। ती शङ्कित व्यक्तिलाई भेट्नु पहिले उनी ब्युटी पार्लर गएको र छोरालाई जुस ल्याइदिन्छु भनेर फोन गरेको खुलेको प्रहरीको दावी रहेको छ। रातिसम्म पनि घर नफर्किसकेपछि आमाले खोजी गर्दा उनको मोबाइलमा पहिले फोन उठेको राति 9 बजेतिर स्विच अफ भएको थियो। त्यसको केही समयमै सुटकेस फेला परे पनि भोलिपल्ट बिहान मात्रै शव रहेको खुलेको थियो। अनुदान बापतको रकम नपाएपछि उखु किसान आन्दोलित बनेका छन्। उनीहरूले आइतबारदेखि काठमाडौँको माइती घरमा उखुका बोट नै बोकेर आन्दोलन थालेका हुन्। सरकारले अनुदान बापतको 1.5 अर्ब रुपियाँ दिन बाँकी रहेको उनीहरूको भनाइरहेको छ। सरकारले चालु आर्थिक वर्षका लागि अनुदान रकम कटौती गरेर प्रति क्विन्टल 35 रुपियाँमा झारेको छ। यसअघि प्रति क्विन्टल 70 रुपियाँ थियो। गत आर्थिक वर्ष 2081-82 का लागि सरकारले चिनी मिलले दिनुपर्ने मूल्य प्रति क्विन्टल 585 रुपियाँ तोकेको थियो। त्यसमा सरकारले दिनुपर्ने 70 रुपियाँ अनुदान गरी किसानले कुल प्रति क्विन्टल 655 रुपियाँ पाउनुपर्ने थियो, तर उनीहरूले मिलले दिने रकम मात्र पाएका छन्। गत मङ्सिरदेखि अहिलेसम्म सरकारले दिने अनुदान रकम प्राप्त नभएको नेपाल उखु उत्पादक महासंघका अध्यक्ष श्यामबाबु रायले बताउनु भएको छ। उनीहरू सरकारले एकतर्फी मूल्य निर्धारण गरेर उखु किसानको तर्फबाट प्रतिनिधि नराखेकोमा पनि असन्तुष्ट छन्। उखु किसानले अनुदान बापत 70 रुपियाँ पाउँदै आएकामा चालु आर्थिक वर्षको बजेट मार्फत अनुदान रकम घटाइएको छ। यो किसान मारा नीति हो, पाउनुपर्ने रकम पनि समयमा पाइएको छैन, रायले बताउनुभयो। आफूहरूका मागबारे स्थानीयदेखि प्रदेश सरकारलाई गुहार्दा कसैले वास्ता नगरेपछि काठमाडौँसम्म आउनु परेको आन्दोलनकारीहरू बताउँछन्। संघ सरकारले पनि उनीहरूको आन्दोलन रोक्न अहिलेसम्म कुनै पहल गरिरहेको छैन। तालुकदार मन्त्रालयले आन्दोलनकारीहरूसँग छलफल गर्न कुनै समिति पनि बनाएको छैन। तर सरकारले ल्याएको नीति कार्यान्वयनमा कृषि तथा पशुपन्छी विकास मन्त्रालय लागेको मन्त्रालयको दावी रहेको छ। मन्त्री परिषदबाट नै अनुदान रकम घटाउन निर्देशन आएकाले कार्यान्वयन गर्न आफूहरू लागेको मन्त्रालयका एक उच्च अधिकारीले बताएका छन्।
रिक्त रहेको राज्य व्यवस्था तथा सुशासन समितिको सभापतिको निर्वाचन भदौ 11 गते हुने भएको छ। सोमबार सभामुख देवराज घिमिरेले प्रतिनिधि सभा नियमावली 2079 को नियम 166 को उपनियम 1 अनुसार सभापति चयनका लागि 11 गतेका लागि निर्वाचन तोकिएको संघीय संसद सचिवालयका प्रवक्ता एवं सहसचिव एकराम गिरीले जानकारी दिनुभएको छ। उहाँका अनुसार समितिको सभापति पद रिक्त भएको 15 दिनभित्र निर्वाचन सम्पन्न गर्नुपर्ने संवैधानिक प्रावधान अनुसार सोमबार अन्तिम दिन भएकाले सभामुखले निर्वाचन मिति तोक्नु भएको हो। प्रवक्ता गिरीले समिति सदस्यहरू मध्येबाट सभापति पदमा प्रस्ताव तथा समर्थन दर्ता गरिएका उम्मेद्वारहरूको नाम समितिले 11 गते बस्ने बैठकमा प्रस्तुत गरिनेछ। सो बैठक समितिका ज्येष्ठ सदस्यले सञ्चालन गर्ने व्यवस्था छ। प्रवक्ता गिरीले भन्नुभयो, प्रतिनिधि सभा नियमावली 2079 को व्यवस्था बमोजिम कुनै पनि विषयगत समितिको सभापतिको पद रिक्त भएमा 15 दिनभित्र निर्वाचन मार्फत गरिसक्नुपर्ने भन्ने व्यवस्था छ। राज्य व्यवस्था तथा सुशासन समितिको सभापति पदको निर्वाचनका लागि सभामुखको आदेश बमोजिम सूचना प्रकाशित भएको छ। उक्त सूचना अनुसार समिति सदस्यहरू मध्येबाट सभापति पदमा निर्वाचित गरियोस् भनेर कुनै सदस्यलाई कुनै अर्को सदस्यले प्रस्ताव तथा कुनै एक सदस्यले समर्थन गरेर प्रस्ताव तथा सूचना दर्ता गर्नुपर्ने हुन्छ। यसरी प्राप्त हुने प्रस्तावलाई दर्ता गरेर 11 गते बस्ने राज्य व्यवस्था तथा सुशासन समितिको बैठकमा प्रस्तुत गरिन्छ। उक्त बैठक समितिका ज्येष्ठ सदस्यले सञ्चालन गर्नुपर्ने संवैधानिक प्रावधान रहेको छ। कुलिङ्ग परेड छेडखानी प्रकरणमा नैतिक र राजनैतिक जिम्मेवारी ठहरिएको भन्दै छानबिन समितिको निष्कर्षपछि राज्य व्यवस्था तथा सुशासन समितिका सभापति रामहरि खतिवड़ाले राजीनामा दिनुभएको थियो। सत्तारूढ दल नेपाली कंग्रेसले अहिले पार्टीबाट सरकारमा गएका मन्त्रीहरू हेरफेर नहुने जनाएको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकार एक वर्ष पुगेपछि मन्त्री हेरफेर गर्न चाहे पनि कंग्रेसले आफ्ना मन्त्रीहरू नफेर्ने निष्कर्षमा पुगेको हो। यद्यपि सोमबार बसेको शीर्ष नेताहरूको बैठकमा मन्त्री हेरफेर गर्ने बारे कुनै छलफल नभएको मुख्य सचिव कृष्णप्रसाद पौडेलले जानकारी दिनुभएको छ। उहाँले नेपाल प्रेससँग भन्नुभयो, सोमबारको बैठकमा मन्त्री फेरबदलको कुनै छलफल भएको छैन। जसपा र लोसपाले फेर्ने कुरा चलाइरहेको छ। प्रधानमन्त्रीले कुरा गर्नु स्वाभाविक हो, तर पार्टीभित्र मन्त्री हेरफेरको कुनै छलफल नै भएको छैन। कंग्रेसले अहिले पार्टीका मन्त्री हेरफेर गर्ने सम्भावना पनि छैन। अहिले उपप्रधान तथा सहरी विकास मन्त्रालयको जिम्मेवारी लिनुभएका प्रकाशमान सिंहले कंग्रेसबाट सरकारको नेतृत्व गरिरहनु भएको छ। प्रधानमन्त्रीलाई जसपा र लोसपाले मन्त्री बदल्न दबाव दिइरहेका छन्। जसपाबाट खानेपानी मन्त्री प्रदीप यादव र महिला मन्त्री नवल किशोर सोढी छन्। उनीहरूलाई फिर्ता बोलाएर वीरेन्द्र महतो र रन्जु कुमारी झालाई मन्त्री बनाउन जसपाले प्रधानमन्त्रीलाई नाम दिइसकेको छ। लोसपाले पनि पार्टीबाट श्रम मन्त्री शरदसिंह भण्डारीलाई फिर्ता बोलाएर सर्वेन्द्रनाथ शुक्लालाई पठाउन प्रधानमन्त्रीलाई आग्रह गरिसकेको छ। प्रधानमन्त्री ओलीले कंग्रेसले पनि केही मन्त्री फिर्ता बोलाए पार्टीबाट केही मन्त्रीहरू हेरफेर गर्न चाहनु भएको थियो, तर कंग्रेसले मन्त्री हेरफेर नगर्ने अडान लिएपछि प्रधानमन्त्री यति बेला अप्ठ्यारोमा पर्नु भएको छ। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री रघुजी पन्तले सामुदायिक विद्यालयका शिक्षक अनावश्यक आन्दोलनमा उत्रिएको प्रतिक्रिया दिनुभएको छ। शिक्षकका 90% माग विद्यालय शिक्षा विधेयकमा समेटिएको उहाँले जिकिर गर्नुभयो। सबै माग त कसरी सम्बोधन गर्न सकिन्छ? शिक्षकसँग भएका सहमति 90% विधेयकमा समेटिएको छ। उहाँले भन्नुभयो, शिक्षकले अहिले गरिरहेको आन्दोलन अनावश्यक हो। शिक्षकका नेताले राजनीति गर्न खोजेको उहाँले आरोप लगाउनु भएको छ। नेता बनेकालाई आफ्नो समर्थन घट्छ कि भन्ने डर छ, त्यसैले कुनै समूहले एउटा विषयमा असन्तुष्ट जनाउँदै महासंघ आन्दोलनमा उत्रिहाल्छ उहाँले भन्नुभयो। संसदमा पेश गरिएको विधेयक अब अगाडि बढाइनेमा कुनै दुईमत नभएको उहाँले प्रतिक्रिया दिनुभएको छ। प्रतिनिधि सभा अन्तर्गत राज्य व्यवस्था तथा सुशासन समितिको रिक्त सभापतिमा दिलेन्द्र प्रसाद बडुलाई पठाउने नेपाली कंग्रेसले तयारी गरेको छ। यद्यपि निर्णय भने भइ नसकेको कंग्रेस प्रमुख सचेतक श्याम कुमार घिमिरेले बताउनुभयो। कंग्रेसका सांसद एवं समितिका एक सदस्यका अनुसार बडुलाई सभापति बनाउने गरी गृहकार्य सुरु भएको हो। बडु पूर्व मन्त्री समेत भइसकेका व्यक्ति हुनुहुन्छ। सभामुख देवराज घिमिरेले समिति सभापतिको निर्वाचनको लागि बुधबारलाई तय गर्नुभएको छ। नियमावलीको व्यवस्था अनुसार सभापति रिक्त भएको 15 दिनभित्र सभापति चयन गरिसक्नुपर्ने व्यवस्था छ। गठबन्धनको दलले सहमति जनाए अनुसार समितिको सभापति नेपाली कंग्रेसले पाउनेछ। नेपाल शिक्षक महासंघले विद्यालय शिक्षा विधेयक 2080 मा आफ्ना मागहरू सम्बोधन नभएको भन्दै देशव्यापी आन्दोलन सुरु गरेको छ। महासंघले सोमबार प्रधानमन्त्री, शिक्षा मन्त्री र राजनैतिक दलका प्रमुख सचेतकलाई ध्यानाकर्षण पत्र बुझाएर आन्दोलनको सुरुवात गरेको हो। महासंघका अध्यक्ष लक्ष्मी किशोर सुवेदीले आन्दोलनको पहिलो चरण अन्तर्गत ध्यानाकर्षण पत्र बुझाएको जानकारी दिनुभएको छ। आन्दोलनरत शिक्षकहरूलाई नेकपा एमाले संसदीय दलका प्रमुख सचेतक महेश भर्तौलाले विद्यालय शिक्षा ऐनमा राम्रा कुराहरू पनि भएकाले तिनीहरूलाई स्वागत गर्न आग्रह गर्नुभएको छ। उहाँले शिक्षकहरूका धेरै माग पूरा गरिएको र केही मागहरू भने सम्बोधन गर्न बाँकी रहेकाले आगामी दिनमा सम्बोधन गर्दै जाने बताउनुभयो। उहाँले सरकारलाई पनि शिक्षकसँग गरेका सहमतिहरू पालना गर्न आग्रह गर्नुभयो। सरकारलाई ठूलो आर्थिक भार नपर्ने खालका शिक्षकका मागहरू सम्बोधन गरेर अगाडि बढ्न सकिने उहाँको भनाइरहेको छ। उहाँले भन्नुभयो, सरकारले पनि सहमति गरेका केही विषयहरू जुन अहिले हामी कार्यान्वयन गर्न सक्छौँ, जसमा आर्थिक ठूलो बोझ सरकारलाई पनि नपर्ने अवस्था छ, त्यस्ता पाटोलाई जो सहमति गरेको छ ती कुराहरूलाई अगाडि बढाउन उपयुक्त हुन्छ भन्ने पनि हाम्रो माग छ। नेपाली कंग्रेस राष्ट्रिय सभाका प्रमुख सचेतक कृष्णबहादुर रोकायाले अहिले शिक्षा विधेयक आउनु नै महत्त्वपूर्ण भएको बताउनु भएको छ। संघीयतालाई कार्यान्वयन गर्नका लागि विद्यालय शिक्षा ऐन, सङ्घीय निजामती ऐन र प्रहरी ऐन बन्न आवश्यक रहेको उहाँले औँल्याउँदै भन्नुभयो। विधेयक आउनु नै महत्त्वपूर्ण कुरा भएको बताउनुभयो। उहाँले विधेयक अपरिवर्तनीय नभएकाले अभ्यास गर्दै जाँदा समस्या परेको अवस्थामा संशोधन गर्न सकिने पनि बताउनु भएको छ। महासंघले विद्यालय शिक्षा विधेयकले शिक्षकहरूको सेवा सुविधा, स्थायित्व र अधिकारलाई कमजोर बनाएको जनाएको छ। शिक्षकहरूको गत वैशाखमा एक महिनासम्म चलेको आन्दोलनमा 9 बुँदे सहमति पछि स्थगित भएको थियो। तर भदौ 6 मा प्रतिनिधि सभामा पेश भएको विधेयकमा ती सहमति कार्यान्वयन नभएकाले महासंघ पुनः आन्दोलनमा होमिएको महासंघका अध्यक्ष सुवेदीले बताउनुभयो। भारत चीनबीचको पछिल्लो व्यापार सम्झौताको विरोधमा नेपाल विद्यार्थी संघ नेवी संघले माइतीघर मण्डलामा विरोध प्रदर्शन गरेको छ। नेपालको सार्वभौम सत्ता रक्षा गरौँ, भारत चीनको व्यापार सम्झौता अस्वीकार्य, लिपुलेखका हाम्रो गौरव भएको भन्दै उनीहरूले सोमबार दिउँसो माइतीघरमा प्रदर्शन गरेका हुन्। नेपाली भूमि लिम्पियाधुरा लिपुलेख कब्जा गर्ने भारतको प्रयास विरुद्ध विरोध प्रदर्शन गरिएको उनीहरूले बताएका छन्। कवाड व्यवसायी समाज नेपालले विभिन्न 5 बुँदे माग राख्दै आन्दोलनमा उत्रिएको छ। सोमबार राजधानीमा पत्रकार सम्मेलन गर्दै उनीहरूले आफूहरूका माग पूरा नभएसम्म आन्दोलन जारी राख्ने बताए। संविधानले दिएको पेसा व्यवसाय गर्न पाउने हक अधिकारको ग्यारेन्टी गर्नुपर्ने, कवाड व्यवसायी सङ्कलक र मजदुरमाथि काठमाडौँ महानगरपालिकाबाट भइरहेको कुटपिट, अपहरण, ज्यादती र संरचना भत्काउने कार्यहरू तत्काल रोकिनुपर्ने, ज्यादतीमा संलग्न काठमाडौँ महानगर प्रहरीलाई कानुनी कारवाही गर्नुपर्ने लगायतका उनीहरूका माग छन्। त्यसैगरी कवाड व्यवसायी सङ्कलक र मजदुरहरूको जीवधनको सुरक्षा सुनिश्चित गर्न सरकारले तत्काल हस्तक्षेप गर्नुपर्ने, विगत 2 वर्षमा काठमाडौँ महानगर प्रहरीले कवाडी व्यवसायीमाथि पुर्याएको क्षतिको क्षतिपूर्ति दिनुपर्ने उनीहरूको माग रहेको छ। कवाड व्यवसायी ओम प्रकाश सिंहले काठमाडौँ महानगरपालिका विरुद्ध अब निर्णायक आन्दोलन गर्ने बताउनु भएको छ। अब हामी पछाडि हट्ने छैनौँ। अब हामी कि त बालेनलाई बाध्य बनाउनेछौँ, कि गर्छौँ कि मर्छौँ। अब भने हामी लागि परिरहेका छौँ। हाम्रो आन्दोलन अब सफल भएर मात्रै टुङ्गिन्छ, उहाँले भन्नुभयो। कवाड आन्दोलन सङ्घर्ष समितिका संयोजक राम केवल गुप्ताले कवाड व्यवसायीहरूलाई हटाउन महानगरपालिकाका मेयर बालेन शाहले दुराशय साधेको आरोप लगाउनु भएको छ। उहाँले आफूहरू संवैधानिक अधिकार र सरकारको कानुनभित्र बसेर कर तिरिरहेको पनि स्पष्ट पार्नुभयो। उहाँले काठमाडौँका मेयर बालेन शाहले आफूहरूको पेसा व्यवसाय सकाएको बताउँदै अब बालेन र महानगर प्रहरी प्रमुख राजु पाण्डेलाई त्यसै नछाडिने चेतावनी पनि दिनुभएको छ। कवाड व्यवसायी कृष्ण यादवले कवाड व्यवसायलाई राज्यले सुरक्षा दिनुपर्ने बताउनुभयो। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड सोमबार बिहान हरिसिद्धि पुग्नुभयो। हरिसिद्धिमा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्दको निवास पुगेर प्रचण्डले करिब 45 मिनट कुराकानी गर्नुभयो। विप्लवले लगाएका धान खेत अवलोकन गरेर खुमलटार फर्किनुभयो। प्रचण्डका प्रेस सल्लाहकार गोविन्द आचार्यका अनुसार भेटवार्ता समसामयिक राजनैतिक घटनाक्रम र पार्टी एकताकै विषयमा केन्द्रित रहेको बताउनु भएको छ। उहाँहरूबीच समसामयिक राजनीति र पार्टी एकताका विषयमा छलफल भएको छ। समग्रमा छलफल सकारात्मक रह्यो, उहाँले भन्नुभयो। साउनमा बसेको माओवादी केन्द्रको स्थायी समिति बैठकले विप्लव नेतृत्वको नेकपासँग पार्टी एकता गर्ने निर्णय गरेको थियो। तर भदौ पहिलो साता कटिसक्दा पनि प्रक्रिया अगाडि बढ्न सकिरहेको छैन। माओवादीले पार्टी एकता गर्ने भनेर गरेको निर्णयलाई नेकपाले एकतर्फी भनेको थियो। माओवादी केन्द्रले निर्णय गरे पनि नेकपाले भने त्यसबारेमा पार्टीभित्र बहस नचलाएको नेकपाका प्रवक्ता खड्कबहादुर विश्वकर्मा प्रकाण्डले बताउनुभयो। अनौपचारिक रूपमा नेताहरूले एकताको आधार र उद्देश्य प्रश्न पार्न माओवादीलाई भनेका थिए। सोमबार अध्यक्ष प्रचण्ड हरिसिद्धि पुगेपछि समसामयिक विषय र पार्टी एकताका विषयमा कुराकानी भएको प्रचण्डको भनाइरहेको छ। उहाँका अनुसार भेटवार्तामा दुईवटा विषयमा कुराकानी भयो। पहिलो देशको स्थितिबारे, पछिल्लो समय भू राजनैतिक विषयमा चुनौतीपूर्ण अवस्था रहेको दुई नेताको विश्लेषण रह्यो। लिपुलेखको विषय र एमसीसीका कारण भू राजनैतिक चुनौती बढेको देखाउँछ। देशभित्र पनि अवस्था क्रिटिकल नै रहेको भन्ने निष्कर्ष रह्यो, उहाँले भन्नुभयो। प्रचण्ड प्रधानमन्त्री हुँदा संसदबाट एमसीसी पारित भएको थियो। अध्यक्ष र महासचिव बीच भेटवार्ता भएको दोस्रो विषय पार्टी एकताबारे हो। प्रचण्डले स्थायी कमिटी बैठकको निर्णयले विप्लवसँगको भेटमा व्याख्या गरेर सुनाउनु भएको थियो। गम्भीरता र इमान्दारिताका साथ एकता गर्ने निर्णय गरेका हौँ। कम्युनिस्टहरूको एकता राष्ट्रिय राजनीतिको आवश्यकता पनि हो, प्रचण्डको भनाइ उद्धृत गर्दै प्रकाण्डले भन्नुभयो। जवाफमा महासचिव विप्लवले कम्युनिस्ट आन्दोलन र राजनैतिक आन्दोलनको समीक्षा गर्ने बेला भएको स्पष्ट पार्नु भएको छ। अहिलेको समस्या यथास्थितिबाट समाधान नहुने र त्यसका लागि नयाँ राजनैतिक मार्गचित्र आवश्यक हुने उहाँको भनाइरहेको थियो। त्यसको नेतृत्व गर्नका लागि विचार र राजनैतिक दृष्टिले कम्युनिस्टहरू जिम्मेवार हुनुपर्छ। क्रान्तिकारी कम्युनिस्ट पार्टी निर्माण, समाजवादी क्रान्ति, समाजवादी व्यवस्था स्थापना र अहिलेको समस्याको समाधान, जनताको अधिकार स्थापना र राष्ट्रको स्वाधीनता मुख्य कुरा हो। यो हाम्रो मिसन हो, योभन्दा दायाँ बायाँ गर्दैनौँ, विप्लवको भनाइ उद्धृत गर्दै प्रकाण्डले भन्नुभयो। पार्टी एकताबारे आगामी केन्द्रीय समिति बैठकले निर्णय गर्ने जवाब पनि विप्लवले प्रचण्डलाई दिनुभएको छ। प्रकाण्डका अनुसार भदौको अन्तिम सातातिर पार्टी केन्द्रीय कमिटी बैठक बस्ने तयारी छ।
नेपाली कंग्रेसका महामन्त्री गगन कुमार थापाले अहिलेको समयमा पार्टीले डर, लोभ र अन्यलबाट मुक्त भएर देशप्रतिको जिम्मेवारी निर्वाह गर्नुपर्ने आवश्यकता रहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै उहाँले नेपाली कंग्रेसले 2084मा आफ्नो अवस्था कस्तो होला भन्ने मानसिकता त्यागेर अगाडि बढ्न जरुरी रहेको पनि बताउनुभयो। प्रधानमन्त्री केपी शर्मा ओलीले हप्ता हप्तामा आलो पालो प्रधानमन्त्री भन्ने कुरा सम्झाउने गरेको उल्लेख गर्दै थापाले पद छोड्लान् कि नछोड्लान् भन्ने अन्यलमा बस्न नहुने जिकिर गर्नुभएको छ। यो बेलामा नेपाली कंग्रेस पार्टी केबाट मुक्त हुनुपर्छ भने 2084 सालमा मेरो अवस्था के होला भन्ने कुराबाट मुक्त हुनुपर्छ। त्यसपछि प्रधानमन्त्री आलोपालो भनेर प्रधानमन्त्री केपी शर्मा ओलीजीले भन्नुहुन्छ नि, त्योबाट पनि मुक्त हुनुपर्छ उहाँले भन्नुभयो। उहाँले हामीलाई सम्झाउनुहुन्छ नि, उहाँले छोड्नुहोला कि नहोला भनेर अलमलबाट हामीले मुक्त हुनुपर्छ। यो समयमा हाम्रो पार्टीले गर्नुपर्ने कर्म सबै प्रकारको लोभ र डरबाट मुक्ति भएर गर्यौँ भने पार्टीले आफ्नो जिम्मेवारी निर्वाह गर्न जसरी हामीले गर्दै आएका छौँ, नेपाली कंग्रेसका सबै कार्यकर्ता पनि लोभ र डरबाट बाहिर निस्कनु पर्नेछ र नेपाली काङ्ग्रेस पनि निस्कनुपर्छ। महामन्त्री थापाले पार्टीभित्र पठन संस्कृतिको विकास गर्नका लागि साहित्यकारहरूलाई उत्प्रेरित गर्नुपर्ने धारणा समेत राख्नु भएको छ। गुट छोडे पनि लेखन कार्य नछोड्न उहाँले कार्यकर्ताहरूलाई आग्रह समेत गर्नुभयो। सहकारी संस्थाले मल वितरणमा आलटाल गरेपछि रूपन्देहीको रोहिणी गाउँपालिकाले हस्तक्षेप गरेर वितरण गरेको छ। रोहिणी गाउँपालिका वडा नम्बर 2 मा रहेको विराट सहकारीले किसानहरूका लागि ल्याएको मल अपारदर्शी ढङ्गले वितरण गरेको गुनासो लिएर स्थानीय किसानहरू आन्दोलित भएपछि पालिकाले हस्तक्षेप गरेर वितरण गरेको हो। स्थानीय किसानसहित सहकारीमा पुगेका गाउँपालिकाका अध्यक्ष विद्या यादवले सहकारीको ताला फुटाएर किसानहरूलाई मल वितरण गर्नुभएको थियो। उक्त सहकारीले किसानहरूलाई नदी अपारदर्शी ढङ्गले मल लुकाएर बेचबिखन गर्ने गरेको किसानहरूले गुनासो गरेका छन्। हामीले पटक पटक आग्रह गर्दा पनि सहकारीका पदाधिकारीहरू आउनु भएन, त्यसैले ताला फुटाएर 279 बोरा मल किसानलाई वितरण गरेका हौँ, गाउँपालिकाका प्रमुख प्रशासकीय अधिकृत जगतबहादुर बस्नेतले भन्नुभयो। सहकारीका पदाधिकारीलाई सहकारीमा आउन पटक पटक अनुरोध गरे पनि उनीहरू नआएपछि प्रहरीको उपस्थितिमा किसानहरूलाई मल वितरण गरेको उहाँले बताउनु भएको छ। सहकारीका पदाधिकारी आउनु भएन, चाबी पठाउँछ भनेर पनि पठाउनु भएन, बाध्य भएर नेपाल प्रहरी सशस्त्र प्रहरी समेत राखी मुचुल्का गरेर मल वितरण गरेका हौँ उहाँले भन्नुभयो। गाउँपालिकाको सिफारिसमा मल ल्याउने तर वितरण गर्न आलटाल गर्ने गरेको बस्नेतले बताउनु भएको छ। कैलाली कारागारमा एक थुनुवाको मृत्यु भएको छ। जबरजस्ती करणी मुद्दामा पूर्वपक्षमा रहेका टिकापुर नगरपालिका 4 का 56 वर्षीय रामकिशन चौधरीको सोमबार दिउँसो मृत्यु भएको कारागार प्रशासनले जानकारी दिएको छ। कारागारका जेलर प्रकाश ढुङ्गानाका अनुसार रिङ्गटा लागेको भनेर चौधरीलाई उपचारका लागि दिउँसो 2:30 बजेतिर सेती प्रादेशिक अस्पताल लगिएको थियो। अस्पताल पुर्याएको केही बेरमै चिकित्सकले चौधरीलाई मृत घोषणा गरेका थिए। उनका अनुसार जबरजस्ती करणी मुद्दामा थुनामा राखिएका चौधरीलाई उच्च रक्तचापको समस्या थियो। ढुङ्गानाले चिकित्सकले उच्च रक्तचापकै कारण चौधरीको मृत्यु भएको कुरा बताएका छन्। यद्यपि थप कुरा शव परीक्षणपछि मात्रै खुल्ने उनीहरूले बताएका छन्। नेपाल विद्युत प्राधिकरणका पूर्व कार्यकारी निर्देशक कुलमान घिसिङले सही नेतृत्व नभएसम्म देशको विकास सम्भव नहुने बताउनुभयो। नेपाल आदिवासी जनजाति महासंघ पोर्चुगलको आयोजनामा राजधानी लिस्बनमा आयोजित कार्यक्रममा पूर्व कार्यकारी निर्देशक घिसिङले सबै समस्या नेतृत्व तहसँग जोडिने भएकाले देशको समग्र विकासका लागि राजनैतिक नेतृत्व सही हुनुपर्ने जिकिर गर्नुभयो। सही व्यक्ति सही ठाउँमा भए सबै कुरा सही नै हुन्छ। नेपालमा त्यस्तो नहुँदा समस्या देखिएको हो उहाँले भन्नुभयो। नेपालमा केही भएको छैन भन्ने होइन, परिवर्तनहरू भएका छन्। सामाजिक, राजनीतिक र आर्थिक क्षेत्रमा पनि परिवर्तन भएको छ। राम्रो गरौँ भनेर आएकाहरूलाई प्रोत्साहन गर्नुपर्नेमा पूर्व कार्यकारी निर्देशक घिसिङले जोड दिनुभएको छ। रोजगारी सिर्जना गर्न नसक्दा युवा विदेश पलायन भइरहेकोमा चिन्ता व्यक्त गर्दै उहाँले यसलाई रोक्न गम्भीर हुनुपर्ने बताउनु भएको छ। नेपालको अर्थतन्त्रमा रेमिट्यान्सले ठूलो टेवा पुर्याएको बताउँदै उहाँले विदेशमा रहेका नेपालीको देशको अर्थतन्त्रमा महत्त्वपूर्ण योगदान रहेको पनि स्पष्ट पार्नुभयो। गैर आवश्यक नेपाली नागरिकको समस्या सम्बोधन गर्नुपर्ने र नेपालमा लगानीको वातावरण बनाउनु पर्नेमा घिसिङले जोड दिनुभएको छ। एकीकृत समाजवादी पार्टीका सम्मानित नेता झलनाथ खनालले दर्जन शर्त राखेर गरेको एमसीसी नेताहरूले राष्ट्रप्रति गरेको भयानक घात भएको आरोप लगाउनु भएको छ। नेपाली विशेषताको समाजवाद विचार गोष्ठीलाई सम्बोधन गर्दै एमसीसी सम्झौताले मुलुकलाई विभाजित गरेको पनि उहाँको तर्क रहेको छ। उहाँले भन्नुभयो, 13वटा दस्तावेज त मैले पनि पढिसकेको छु। हरेकमा अमेरिकी स्वार्थलाई ध्यानमा राखी भन्ने वाक्य कहीँ छुटेको छैन। प्रत्येक दस्तावेजमा अमेरिकी सुरक्षा किन लेख्नु पर्यो? यो अत्यन्तै आत्मघाती कुरा छ। यो देशका नेताहरूले राष्ट्रप्रति गरेको भयानक घात हो, सामान्य घात होइन। यो कुरा ती नेताहरूले हेरेका पनि छैनन्। उहाँले एमसीसी सत्ताधारीहरूको चलखेलको विषय बनाएर सम्झौता गरेको पनि बताउनु भएको छ। उहाँले थप्नुभयो, उहाँ एकाध व्यक्तिको लहर, उनीहरूको निजी स्वार्थ, गुटको स्वार्थको आधारमा हुने गरेका छन्। हामीले यो परिपाटीलाई बदल्नुपर्छ। अब एमसीसी जस्तै अर्को गल्ती गर्ने नजिर बनाउनु हुँदैन, उहाँले भन्नुभएको छ।
समयमै काम नगर्ने आछामदेखि अर्घाखाँचीसम्मका 11वटा निर्माण कम्पनीलाई सरकारले कालो सूचीमा राखेको छ। प्रधानमन्त्री कार्यालय मातहतको सार्वजनिक खरिद अनुगमन कार्यालयले सोमबार सार्वजनिक सूचना जारी गर्दै बाँकेको शुभ आरएस बिल्डर सप्लायर्स, अछामको नवीन निर्माण सेवा, सुर्खेतको जीएमसी कन्स्ट्रक्सन प्रणाली र काठमाडौँको काश्यप निर्माण सेवा एन्ड सप्लायर्स कालो सूचीमा परेका हुन्। उदयपुरको विशाल होम निर्माण सेवा, बुढानीलकण्ठ काठमाडौँको जलेश्वरी महादेव यासाबी कन्स्ट्रक्सन, मोरङको सगुन फेब्रिक्स प्रणाली, काठमाडौँको Galaxy construction and suppliers company प्रणाली, जलपा निर्माण सेवा एन्ड सप्लायर्स, डोल्पाको मस्टा भवानी निर्माण सेवा र अर्घाखाँचीको शहीद निर्माण सेवा पनि कालो सूचीमा राखिएको छ। सार्वजनिक खरिद अनुगमन कार्यालयले काश्यप निर्माण सेवा एन्ड सप्लायर्स 2 वर्षका लागि, मस्टा भवानी निर्माण सेवा 1.5 वर्षका लागि र अन्य सबैलाई 1 वर्षका लागि कालो सूचीमा राखेको जनाएको छ। ती कम्पनीहरूलाई कालो सूचीमा राख्न पूर्वाधार विकास कार्यालय ओखलढुङ्गा, लिसङ्खु पाखर गाउँपालिका सिन्धुपाल्चोक, जिरी नगरपालिकाको कार्यालय दोलखा, कृषि पूर्वाधार विकास तथा कृषि यन्त्रीकरण प्रवर्धन केन्द्र हरिहर भवन, गुर्भाकोट नगरपालिका कार्यालय सुर्खेत, सोलु दुधकुण्ड नगरपालिका कार्यालय सोलुखुम्बु, नेपाल स्टक एक्सचेन्ज लिमिटेड काठमाडौँ, छारका ताङसोङ गाउँपालिका कार्यालय डोल्पा र सडक डिभिजन कपिलवस्तुले सिफारिस गरेका थिए। कालो सूचीमा परेका कम्पनीहरूले कालो सूचीमा परेको अवधिभर सार्वजनिक निकायका कुनै पनि खरिद प्रक्रियामा भाग लिन पाउने छैनन्। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले कम्युनिस्ट आन्दोलन गम्भीर सङ्कट र चुनौतीबाट गुज्रिरहेको बताउनु भएको छ। सोमबार काठमाडौँमा आयोजित आजको सन्दर्भमा नेपाली विशेषताको समाजवाद विषयको विचार गोष्ठी कार्यक्रममा बोल्दै अध्यक्ष नेपालले यस्तो बताउनु भएको हो। उहाँले कम्युनिस्ट पार्टी मात्र नभई हालको राजनीतिक परिस्थिति सबै राजनैतिक दलहरूका लागि चुनौतीपूर्ण रहेको टिप्पणी गर्नुभएको छ। राजनैतिक सङ्कट र चुनौतीको सामना गर्नका लागि पार्टीका प्रत्येक नेताहरूले सार्वजनिक कार्यक्रममा आम नागरिक र कार्यकर्तामा सकारात्मक सन्देश दिनुपर्नेमा उहाँको जोड रहेको छ। उहाँले पार्टीका आन्तरिक समस्याका विषयहरूलाई पार्टी कमिटीमा राखेर यथार्थतामा अगाडि बढ्नुपर्ने बताउनुभयो। उहाँले पार्टी संगठन निर्माणलाई तीव्रता दिनका निम्ति जिम्मेवारी पाएका नेताहरूको कार्य सम्पादनको प्रभावकारी अनुगमन आवश्यक रहेको पनि बताउनु भएको छ। पार्टीको पक्षमा दृढता साथ बोल्न नेता कार्यकर्ताहरूलाई निर्देशन समेत दिनुभएको छ। अध्यक्ष नेपालले पार्टी सिद्धान्तमा आँच आउने काम गर्ने कसैलाई पनि छुट दिन नसकिने चेतावनी समेत दिनुभयो। पार्टीप्रति नकारात्मकता फैलाएर पार्टीलाई सिद्ध्याउन खोज्ने प्रवृत्तिलाई कुनै पनि हालतमा छुट दिन नसकिने उहाँको भनाइरहेको छ। नेकपा एकीकृत समाजवादीका वरिष्ठ नेता वामदेव गौतमले पार्टीका नेताहरू काठमाडौँ केन्द्रित भएको भन्दै आलोचना गर्नुभएको छ। आइतबार काठमाडौँमा आयोजित आजको सन्दर्भ नेपाली विशेषताको समाजवाद विषय विचार गोष्ठी कार्यक्रममा बोल्दै वरिष्ठ नेता गौतमले यस्तो बताउनु भएको हो। पार्टीका सबै शीर्ष नेता राजधानी उपत्यकामा मात्र रहने प्रवृत्तिका कारण पार्टी संगठनलाई कमजोर बनाएको उहाँको भनाइरहेको छ। उहाँले पार्टीका सबै सदस्यहरूलाई कुनै न कुनै जिम्मेवारी तोक्नुपर्नेमा जोड दिनुभयो। उहाँले पार्टीमा बसेर पार्टीको नीति र सिद्धान्त पालना नगरेका नेताहरूलाई नक्कली कम्युनिस्टको संज्ञा दिनुभएको छ। उहाँले सदस्यले समाजवाद बुझ्ने, समाजवाद निर्माणका लागि आजको परिस्थिति आवश्यक कार्य गर्ने र जनतासम्म पुग्ने जिम्मेवारी लिनुपर्ने आवश्यकता पनि औल्याउनुभयो। पार्टीका शीर्ष नेताहरू जनतामाझ नगएसम्म कार्यकर्तामा उत्साह पैदा नहुने उहाँको तर्क रहेको छ। आफू पार्टीमा आबद्ध भएको 2 महिना पुग्दा समेत पार्टीले जिम्मेवारी नदिएको भन्दै उहाँले गुनासो गर्नुभयो। नेपाल पत्रकार महासंघले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण तत्काल खुला गर्न माग गर्दै आन्दोलनका कार्यक्रम घोषणा गरेको छ। सोमबार बसेको महासंघको डिजिटल मिडिया विभागको बैठकले सरकारले करिब 1 महिनादेखि अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणको काम ठप्प पारेको भन्दै तत्काल सुचारू गर्न माग गरेको हो। विभागका संयोजक प्रकाश धौलाकोटीका अनुसार बैठकले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणबारे काम तत्काल सुरु गर्न माग गर्दै 2082 भदौ 11 गते सञ्चार तथा सूचना प्रविधि मन्त्रालयमा ज्ञापन पत्र बुझाउने निर्णय गरेको छ। भदौ 13 गतेदेखि भने कालो ब्यानर राखेर सूचना तथा प्रसारण विभागमा धरना दिने निर्णय गरेको छ। सरकारले छापाखाना तथा प्रकाशन सम्बन्धी ऐनमा संशोधनपछि गएको साउन 20 गतेदेखि अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरणको काम रोकिएको छ। सरकारले सञ्चार माध्यम दर्ता ठप्प पारेर नागरिकको संवैधानिक हक हनन गरेको महासंघको भनाइरहेको छ। अनलाइन सञ्चार माध्यम नवीकरण नहुँदा पत्रकारहरूले प्रेस प्रतिनिधि प्रमाणपत्र समेत नवीकरण गर्न पाएका छैनन्। नवीकरण नभएकै कारण चाडपर्वको मुखमा विज्ञापन सम्बन्धी कारोबारमा समेत असहजता सिर्जना भएको छ। बैठकमा महासंघका अध्यक्ष निर्मला शर्माले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण तत्काल सुचारू हुनुपर्ने माग गर्नुभयो। उपाध्यक्ष उमेद प्रसाद बागचन्दले सरकारले एकपछि अर्को सूचना बनाएर नागरिकको प्रेस तथा स्वतन्त्रता अभिव्यक्तिको अधिकारमा नियन्त्रण गर्ने प्रयास गरेको पनि बताउनु भएको छ। महासचिव रामप्रसाद दाहालले अनलाइन सञ्चार माध्यमको दर्ता र नवीकरण रोकेर सरकारले असंवैधानिक कार्य गरेको स्पष्ट पार्नुभयो। सरकारको यस्तो हरकतले नागरिकको संवैधानिक हक अवरुद्ध भएको पनि उहाँको भनाइरहेको छ। सरकारले तत्काल दर्ता र नवीकरणको काम सुचारू नगरे महासंघले कडा आन्दोलन गर्ने पनि चेतावनी दिनुभयो। नेपाल राष्ट्र बैंकले घर जग्गाको कारोबार गर्ने कम्पनीलाई कर्जा पुनर्तालिकीकरण वा पुनर्संरचनाको सुविधा ल्याएको छ। केन्द्रीय बैंकले बैंक तथा वित्तीय संस्थाका लागि जारी गरेको एकीकृत निर्देशनमा संशोधन गर्न यस्तो सुविधा ल्याएको हो। अब बैंकहरूले नेपाल सरकारबाट स्वीकृति प्राप्त निकायहरूमा दर्ता भई सञ्चालनमा रहेका जग्गा विकास तथा भवन निर्माणसँग सम्बन्धित फर्म वा कम्पनीलाई प्रवाहित जग्गाको हकका ऋणीको अनुरोधमा संशोधित व्यावसायिक योजना तथा नगद प्रवाह लगायतका पक्षहरूको विश्लेषणसहित बुझाउनु पर्ने, ब्याजको कम्तीमा 10% रकम असुल गरेमा आवश्यकता र औचित्यका आधारमा केही शर्तको अधीनमा रही एक पटकका लागि कर्जाको पुनर्तालिकीकरण वा पुनर्संरचना गर्न सक्नेछन्। यस्तो पुनर्तालिकीकरण वा पुनर्संरचना 2082 असोज मसान्तभित्र गरिसक्नु पर्नेछ। यसरी पुनर्तालिकीकरण वा पुनर्संरचना गरिएको कर्जालाई 2081 चैत मसान्तमा जुन वर्गमा वर्गीकृत गरिएको थियो कम्तीमा सोही वर्गमा वर्गीकरण गर्नुपर्ने। पुनर्तालिकीकरण वा पुनर्संरचना अघि गरिएको कर्जा नोक्सानी व्यवस्था राइट ब्याक गर्न पाइने छैन। नेपाल स्टक एक्सचेन्ज नेप्सेमा सूचीकृत मध्ये बैंक तथा वित्तीय संस्था र बीमा कम्पनीको धितोपत्र बजार पुँजीकरणको हिस्सा क्रमशः घट्दै गएको छ। पछिल्लो समय जलविद्युत कम्पनीको हिस्सा बढ्दै गएको नेप्सेले जनाएको छ। बैंक तथा वित्तीय संस्थाको हिस्सा घटेर गएको असारसम्ममा 54.1%मा सीमित भएको छ। बैंक तथा वित्तीय संस्थाको हिस्सा एक अघि 71% भन्दा माथि थियो। जलविद्युत कम्पनीको हिस्सा बढेर 15.3% पुगेको छ। नेपाल धितोपत्र बोर्डमा अझै 37 जलविद्युत कम्पनीको 18 अर्ब 22 करोड रुपियाँ बराबरको सेयर पाइपलाइनमा छ। लगानी कम्पनीको हिस्सा 7.7, उत्पादन तथा प्रशोधन उद्योगको 5.4, व्यावसायिक संस्थाको 5.0, होटलको 2.7 तथा अन्य समूहका कम्पनीको हिस्सा 9.8% रहेको छ। असार मसान्तसम्म नेप्सेमा सूचीकृत कम्पनीहरूको संख्या 272 पुगेको छ। सूचीकृत मध्ये 132 बैंक तथा वित्तीय संस्था र बीमा कम्पनी छन्। 91 जलविद्युत, 23 उत्पादन तथा प्रशोधन उद्योग, 7 होटल, 7 लगानी कम्पनी, 4 व्यापारिक संस्था र 8 अरू समूहहरू रहेका छन्। 2081 असारसम्म सूचीकृत कम्पनीको संख्या 270 थियो। सिन्धुपाल्चोकको भोटेकोशी गाउँपालिकामा निर्माणाधीन भोटेकोशी 1 जलविद्युत आयोजनाको हेडरेस सुरुङ ब्रेक थ्रु भएको छ। सोमबार एक समारोहबीच सुरुङको ब्रेक थ्रु घोषणा गरिएको हो। 44 मेगावाट क्षमताको उक्त आयोजनाको 2638 मिटर सुरुङ ब्रेक थ्रु भएको हो। इलेक्ट्रो पावर कम्पनीले करिब 10 अर्ब रुपियाँ लगानीमा उक्त आयोजना निर्माण गरिरहेको हो। आयोजना अन्तर्गत ड्याम र पावर हाउस भोटेकोशी गाउँपालिका 3 र 4 मा बन्नेछन्। आयोजना निर्माणको काम एक वर्षभित्रै सक्ने गरी अगाडि बढाएको प्रवर्धक कम्पनीका अध्यक्ष मोहन विक्रम कार्कीले जानकारी दिनुभएको छ। कार्कीका अनुसार आयोजनाको करिब 80% काम पनि सकिएको छ। निर्धारित मितिभन्दा पहिले काम सम्पन्न गरेको भन्दै जलविद्युत आयोजना प्रवर्धक कार्कीलाई जलविद्युत विकास विभागले सम्मान पनि गरिसकेको थियो। सार्वजनिक निष्कासन भइ नसकेका सङ्गठित संस्थाको प्री आइपिओ भन्दै बिक्री गरेमा कारवाही गरिने धितोपत्र बोर्डले चेतावनी दिएको छ। विभिन्न सङ्गठित संस्थाको भविष्यमा आइपिओ आउने भन्दै पहिले नै सर्वसाधारणलाई सेयर खरिद गर्न प्रस्ताव गरिने कार्य अनधिकृत रहेको बोर्डले जनाएको छ। विभिन्न प्रस्ताव गरी सर्वसाधारणबाट पैसा उठाइएको गुनासो बोर्डमा आएको जनाउँदै यस्ता कार्य तत्काल रोक्न निर्देशन दिएको छ। पछिल्लो समय WhatsApp, Viber, Facebook page, email तथा एसएमएस मार्फत विभिन्न कम्पनीका सेयर खरिदका लागि प्रस्ताव गर्ने गरिएको छ। बोर्डबाट अनुमति प्राप्त नगरी सार्वजनिक रूपमा सङ्गठित संस्थाको सेयर खरिद बिक्री सम्बन्धी कार्य नगर्न नगराउन सूचित गरिन्छ, बोर्डले सार्वजनिक सूचना मार्फत भनेको छ। धितोपत्र सम्बन्धी ऐन 2063ले गरेको व्यवस्था विपरीतका कार्य दण्डनीय भएकाले यस्ता क्रियाकलापमा संलग्न नहुन सबैमा सजग गराउँदै सम्पूर्ण लगानीकर्तालाई यस्ता कार्यमा सहभागी नहुन बोर्ड अनुरोध गर्दछ। 3 कारोबार दिनपछि सोमबार सेयर बजार बढेको छ। सोमबार बजार 21.30 अङ्कले बढेसँगै 2761मा कायम भएको हो। कारोबारका क्रममा दिउँसो 2:30 बजे 2764 अङ्क सोमबारका लागि अधिकतम रह्यो। नेप्से बढ्दा पनि कारोबार रकम भने घटेको छ। अघिल्लो दिन 6 अर्ब 54 करोडको कारोबार भएकोमा सोमबार 5 अर्ब 75 करोडको कारोबार भयो। उक्त दिन 179 कम्पनीको मूल्य बढ्दा 71 कम्पनीको मूल्य घट्यो। अधिकांश समूहका सूचकहरू बढेका छन्। अन्य समूह सबैभन्दा धेरै 2.79%ले बढ्यो। दुई पुनर्बिमा कम्पनी नेपाल पुनर्बिमा र हिमालयन रिको मूल्यमा भएको उच्च वृद्धिले समग्र यो समूह धेरै बढेको छ। भारतको उत्तरी पहाडी जिल्ला हिमाचल प्रदेशमा चलिरहेको मनसुन सिजनमा बादल फुट्ने, पहिरो, बाढी र अन्य वर्षा सम्बन्धी घटनाहरूमा कम्तीमा 303 जनाको मृत्यु भएको छ। राज्यको विपद व्यवस्थापन प्राधिकरणले उक्त जानकारी दिएको हो। जुन 20 देखि हालसम्म वर्षा सम्बन्धी घटनामा 155 जनाको मृत्यु भएको छ भने भारी वर्षाका कारण सडक दुर्घटनामा 148 जनाले ज्यान गुमाएको प्राधिकरणले बताएको छ। पछिल्लो 2 महिनामा मनसुनले हिमाचल प्रदेशमा धेरै विनाश गरेको छ। मण्डली र काग्रा जिल्लाहरूमा सबैभन्दा बढी प्रभावित भएका छन्। विपद व्यवस्थापन प्राधिकरणका अनुसार कुल क्षति करिब 27.43 अर्ब भारतीय रुपियाँ, लगभग 314 मिलियन अमेरिकी डलर भएको अनुमान गरिएको छ, जसमा सार्वजनिक पूर्वाधार र कृषिमा भएको ठूलो नोक्सानी प्रारम्भिक अध्ययनले देखाएको छ। प्राधिकरणले जोखिमपूर्ण क्षेत्रका बासिन्दाहरूलाई सतर्क रहन, अनावश्यक यात्रा नगर्न र मनसुनको अवस्था कायम रहँदासम्म आधिकारिक सूचनाहरूको जानकारी लिइरहन पनि सुझाव दिएको छ। इजरायलका प्रधानमन्त्री बेन्जामिन नेतन्याहुले सन् 2025को अन्त्यसम्म हिजबुल्लाहलाई निशस्त्र बनाउने दिशामा काम गर्ने लेबनानी मन्त्री परिषदको निर्णयको स्वागत गरेका छन्। उनले हिजबुल्लाहलाई निशस्त्र बनाएर इजरायल लेबनानबाट फर्किन सक्ने बताएका छन्। लेबनानले हिजबुल्लाहलाई निशस्त्र बनाउन आवश्यक कदम चालेकोमा इजरायलले पारस्परिक उपाय लिने उनको भनाइरहेको छ। उनले दक्षिणी लेबनानमा इजरायली सैन्य उपस्थितिको चरणबद्ध कटौती समावेश हुने पनि बताएका छन्। अमेरिकाको मध्यस्थतामा भएको युद्धविरामपछि इजरायल हिजबुल्लाह युद्ध नोभेम्बरमा समाप्त भएदेखि हिजबुल्लाहका अधिकारीहरूले इजरायलले लेबनानभित्र नियन्त्रण गरेका 5 पहाडबाट फर्किने र लगभग दैनिक हवाई हमलाहरू रोक्ने बेला मात्र आफ्नो निशस्त्रीकरणबारे छलफल गर्ने बताएका छन्। यी हमलामा सयौं व्यक्ति मारिएका वा घाइते भएका छन्, जसमा अधिकांश हिजबुल्लाहका सदस्यहरू रहेका छन्। बेरुतलाई 14 महिनाको इजरायलसँगको युद्धपछि कमजोर बनाएको र धेरै राजनैतिक तथा सैन्य नेताहरू मारिएका कारण उक्त समूहलाई निशस्त्र बनाउने अमेरिकाको दबाव छ। तर हिजबुल्लाहको नेतृत्वले निशस्त्र नहुने बताएको छ। सरकारले वर्षको अन्त्यसम्ममा इरान समर्पित उक्त समूहको हतियार हटाउने निर्णय इजरायलको हितमा गरिएको हिजबुल्लाहको भनाइरहेको छ। इजरायलले हिजबुल्लाहलाई सैन्य क्षमता पुनर्निर्माणको प्रयास गरेको आरोप लगाएको छ। उसको सेनाले लेबनानका 5 स्थानमा रहेर इजरायलको उत्तरी क्षेत्रका समुदायहरूले सुरक्षा प्रदान गर्ने गरेको बताएको छ। युद्धका क्रममा करिब 60,000 इजरायली विस्थापित भएका थिए। युद्ध समाप्त भएदेखि हिजबुल्लाहले आफ्ना अधिकांश लडाकु र हतियारहरूलाई इजरायल सीमासँग जोडिएको लिटानी नदीको दक्षिण क्षेत्रबाट हटाएको छ। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पले डेमोक्रेटिक पार्टीद्वारा शासित राज्यहरूलाई निरन्तर निशाना बनाउँदै आएका छन्। उनले फेरि डेमोक्रेटिक पार्टी शासित राज्य र सहरहरूमा सेना पठाउने धम्की दिएका छन्। यसपटक उनले मेरील्यान्डका गभर्नर वेस मुरलाई निशाना बनाएका छन्। वेस मुरले ट्रम्पलाई बाल्टिमोर आएर सार्वजनिक सुरक्षाबारे छलफल गर्न निम्तो दिएका थिए। ट्रम्पले सामाजिक सञ्जाल प्लेटफर्म ट्रुथ सोशलमा भने, आवश्यक परेमा म बाल्टिमोरमा पनि वासिङटन डिसीमा जस्तै सेना पठाउँछु। यदि वेस मुरलाई गभर्नर ग्याभिन न्युमसलाई लस एन्जलसमा जस्तै सहयोग चाहिन्छ भने म सेना पठाएर अपराध अन्त्य गर्छु। तर मेरील्यान्डका गभर्नर मुरले ट्रम्पको यो भनाइलाई खारेज गर्दै कडा प्रतिक्रिया दिएका छन्। उनले सीबीएसको फेस the nation कार्यक्रममा भने, मैले ट्रम्पलाई यथार्थ देखाउन बोलाएको थिएँ, तर उनी तथ्यहरूमा आँखा चिम्लिरहेका छन्। राष्ट्रपतिको ध्यान म माथि छ, तर मेरो ध्यान मेरा जनताको सेवामा छ। ट्रम्पको डेमोक्रेटिक राज्यहरूमा सेना पठाउने बारम्बारको धम्कीले अमेरिकाभर राजनीति तातेको छ। मेरील्यान्डका गभर्नर मुरपछि इलिनोइका गभर्नर जेबी प्रिट्जकरले पनि ट्रम्पको भनाइको कडा जवाफ दिएका छन्। उनले भने, सिकागोमा कुनै आपतकालीन अवस्था छैन। ट्रम्पले सेनाको राजनैतिक दुरुपयोग गरिरहेका छन्। न्युयोर्क र सिकागोमा सेना पठाउने ट्रम्पको योजनालाई डेमोक्रेट नेताहरूले कडाइका साथ अस्वीकार गरेका छन्। पेन्टागन स्रोतका अनुसार ट्रम्पले सिकागोमा नेसनल गार्ड तैनाथ गर्ने योजनाबारे छलफल गरिरहेका छन्। क्यानाडाका प्रधानमन्त्री मार्क कार्नीले युक्रेनका लागि सुरक्षा ग्यारेन्टी आवश्यक रहेको बताउँदै सैनिक पठाउन समेत सकिने सङ्केत दिएका छन्। आइतबार किभमा युक्रेनी राष्ट्रपति भोलोदिमिर जेलेन्स्कीसँग भेटघाटपछि उनले भने, केवल युक्रेनी सेनाको बल पर्याप्त हुँदैन, यसलाई थप सुदृढ र सुरक्षित गर्नुपर्छ। कार्नीले गठबन्धन र अमेरिकासँग मिलेर युक्रेनलाई स्थल, हवाई र समुद्री सुरक्षा सुनिश्चित गर्ने काम भइरहेको बताएका छन्। रुसको आक्रमणलाई 3.5 वर्ष पुगेको बेला अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प शान्ति वार्तामा सक्रिय छन् भने युक्रेनले युद्धपछिका सुरक्षा ग्यारेन्टीबारे युरोपेली सहयोगीहरूसँग समन्वय गरिरहेको छ। भारतमा हालै पारित भएको अनलाइन गेमिङ ऐन 2025का कारण भारतीय क्रिकेट बोर्ड बीसीसीआई र ड्रिम 11 बीचको जर्सी प्रायोजन सम्झौता रद्द भएको छ। 358 करोड भारतीय रुपियाँ बराबरको उक्त सम्झौता नयाँ कानुन अनुसार अब गैर कानुनी हुने भएकाले दुवै पक्षले आपसी सहमतिमा अन्त्य गरेका हुन्। बीसीसीआईका सचिव देवजित सैकियाले भनेका छन्, नयाँ ऐन लागू भएपछि बीसीसीआईले ड्रिम 11सँगको समझदारी तोडेको छ। भविष्यमा यस्ता संस्थासँग कुनै सम्बन्ध राखिने छैन। ड्रिम 11ले भने यसको कुनै टिप्पणी गरेको छैन। ड्रिम स्पोर्ट्स 11को मूल कम्पनीले 2023मा बीसीसीआईसँग 3 वर्षे जर्सी प्रायोजन सम्झौता गरेको थियो। सम्झौता अन्त्य भएसँगै सेप्टेम्बर 9देखि युएईमा सुरु हुने दक्षिण एसिया कप अघि भारतीय टोली प्रायोजक विहीन भएको छ। बीसीसीआईले छोटो समयमा नयाँ सम्झौता गर्न नसकेमा जर्सी प्रायोजक बिना नै एसिया कप खेल्नेछ। अनलाइन गेमिङ ऐन 2025का मुख्य प्रावधानहरूमा अनलाइन पैसामा आधारित खेल कौशल वा भाग्य दुवै सञ्चालन वा सुविधा दिने कार्य पूर्ण प्रतिबन्ध, यस्ता खेलको विज्ञापन वा प्रचार प्रसारमा पूर्ण रोक, बैंक तथा भुक्तानी प्रणाली मार्फत यस्ता खेलमा हुने वित्तीय कारोबारमा प्रतिबन्ध, सूचना प्रविधि ऐन 2000 अन्तर्गत गैर कानुनी गेमिङ प्लेटफर्म ब्लक गर्ने अधिकार लगायतका प्रावधानहरू ऐनमा राखिएका छन्।
र स्वास्थ्यसँग सम्बन्धित जानकारीमा हैजाको संक्रमण र यसबाट जोगिने उपायहरू। हैजा एक संक्रामक रोग हो जुन प्राय दूषित पानी, फोहोर वातावरण र अस्वस्थ खानपानका कारण फैलिन्छ। यो रोग विशेष गरी गर्मी र वर्षायाममा बढी देखिन्छ, किनकि यस समयमा पानीका स्रोतहरू दूषित हुने सम्भावना धेरै हुन्छ। वीरगञ्ज जस्तो सहरमा जहाँ जनसङ्ख्या घनत्व धेरै छ र सडक, बजार, खुला नालीहरू तथा फोहोर व्यवस्थापनमा समस्या हुन्छ, हैजाको जोखिम अझै बढी हुन्छ। हैजा के हो त? हैजा एक प्रकारको ब्याक्टेरियल संक्रमण हो जुन भाइब्रो कोलेरा नामक ब्याक्टेरियाबाट हुन्छ। यो रोग प्राय पानी र खानाको माध्यमबाट शरीरमा प्रवेश गर्छ। यस रोगको मुख्य लक्षण भनेको अत्याधिक पखाला, पानी जस्तो दिशा, बान्ता, शरीरमा पानीको कमी, डिहाइड्रेसन र कमजोरी हो। वीरगञ्जमा हैजा जोखिम किन बढेको छ? जनसङ्ख्या घनत्व, धेरै मानिस एकै ठाउँमा बस्ने हुँदा सरसफाइको कमी, खुला फोहोर र नालीको समस्या, सडक र बजार क्षेत्रमा पानी जम्ने र नाली फोहोर हुने समस्या, पिउने पानीमा प्रदूषण, ट्याङ्की, इनार वा सार्वजनिक धाराको पानी सफा नहुनु, खुला खानेकुराको सेवन, सडकमा बिक्री हुने खाना धेरै मानिसले धुने बिना नै खाने गर्छन्, सावधानी नअपनाउनु, हात धुने बानी नहुने, उमालेको पानी नपिउने आदिले संक्रमण बढाउँछ। हैजाबाट जोगिने उपायहरू। पानीको सुरक्षामा ध्यान दिनुहोस्। उमालेको पानी मात्र पिउनुहोस्। पानी उमालेर चिस्याएर मात्र पिउने गर्नुपर्छ। फिल्टर गरिएको पानी प्रयोग गर्नुहोस्। यदि फिल्टर उपलब्ध छ भने पानी फिल्टर गरेर मात्र पिउन सकिन्छ। क्लोरिन ट्याब्लेट प्रयोग गर्नुहोस्। बजारमा पाइने क्लोरिन ट्याब्लेट प्रयोग गरेर पानी शुद्ध गर्न सकिन्छ। बोतलको मिनरल वाटर प्रयोग गर्नुहोस्। बाहिर यात्रा गर्दा सकेसम्म बोतलको पानी मात्र प्रयोग गर्ने गर्नुपर्छ। खानेकुरामा विशेष ध्यान दिने। ताजा र सफा खानेकुराहरू मात्रै खाने। सडकमा खुला राखिएका खानेकुराहरू नखाने जसमा ब्याक्टेरिया र धुलो मिसिएको हुन्छ। तरकारी र फलफुल राम्रोसँग धोएर मात्रै खानुहोस्। माछा मासु राम्रोसँग पकाएर मात्र सेवन गर्नुहोस्। कच्चा वा आधा पकाएको खाना नखानुहोस्। व्यक्तिगत सरसफाइमा ध्यान दिनुहोस्। खाना खानु अघि शौचालय गएपछि साबुन पानीले राम्रोसँग हात धुनुहोस्। नङ छोटो राख्नुहोस् र सफा राख्नुहोस्। बालबालिकालाई हातले मुख नछुन सिकाउनुहोस्। फोहोर व्यवस्थापन सुधार्नुहोस्। घर वरिपरिको सरसफाइमा ध्यान दिनुहोस्। फोहोर खुला नफाल्नुहोस्। डस्टबिनको प्रयोग गर्नुहोस्। नाली र ढल सफा राख्नुहोस्। पानी जम्न नदिनुहोस्। स्वास्थ्य शिक्षामा ध्यान। हैजा रोगबारे जानकारी लिनु र अरूलाई पनि जानकारी दिनु। बिरामी देखिए तत्काल नजिकको स्वास्थ्य केन्द्रमा जानु। लक्षण देखिए घरमै उपचार नगरी अस्पताल गइहाल्नु। हैजाको लक्षण देखिए के गर्ने? लगातार पानी जस्तो पखाला हुनु, धेरै पटक बान्ता हुनु, शरीर कमजोर हुनु र चक्कर लाग्नु, छालामा रुखोपन देखिनु र मुख सुक्खा हुनु। तुरुन्तै गरिहाल्नुपर्ने काम। नुनचिनी पानी मिसाएर घोल बनाएर पिउनुहोस्। धेरै पानी पिउनुहोस्। तत्काल नजिकको अस्पताल वा स्वास्थ्य केन्द्रमा जानुहोस्। वीरगञ्जमा विशेष सावधानी किन जरुरी छ? वीरगञ्जमा वर्षायाम सुरु हुँदा पानी जम्ने समस्या, सडकमा फोहोर, खुला खानेकुराको बजार, नालामा पानी जम्ने समस्या बढ्छ। यसले गर्दा हैजाको जोखिम धेरै हुन्छ। त्यसैले स्थानीय स्तरमा निम्न उपायहरू अपनाउनु आवश्यक छ। नगरपालिका र स्थानीय निकायले फोहोर व्यवस्थापनमा कडाई गर्नुपर्छ। सडक र बजार क्षेत्रमा खानपान नियन्त्रण र नियमित अनुगमन हुनुपर्छ। पिउने पानीमा क्लोरिन प्रयोग गर्ने अभियान चलाउनुपर्छ। सार्वजनिक सचेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्नुपर्छ। हामीले आजको स्वास्थ्यसँग सम्बन्धित जानकारी स्वास्थ्य खबर पत्रिकाबाट साभार गरेका हौँ। यिनी समाचार सामग्री सहित हामी समाचारको अन्त्यमा आइपुगेका छौँ। प्रस्तुत गरेको समाचार सामग्रीमा तपाईँको केही प्रतिक्रिया भए कमेन्ट बक्समा लेखिदिनुहोला। साथै मन परेको छ भने कृपया हाम्रो भिडियो सामग्रीमा एउटा लाइक अवश्य गरिदिनुहोला। तपाईँको बाँकी पल सुखद रहोस्। नमस्कार।